हेलो गाइस, हजुरलाई प्राइमेरी इन्ट्रान्समा स्वागत छ। हामीले आइपिएससी नेमको चारवटा भिडियो भयो होइन, बेसिक अफ अर्ग्यानिक केमिस्ट्री, अनि त्यसपछि एउटा lecture, lecture 1, lecture 2, lecture 3 upload भयो। अब यो लेक्चर 4 अपलोड हो। अब यसमा चाहिँ मैले कस्तो गरेँ भनिसकेपछि त्यो थोरै इन्टरभलमा पनि धेरै कन्टेन्टहरू पढाउन सकूँ भनेर पहिल्यै हल्का त्यो बेन्जिनहरू बनाएर ल्याउने, त्यो गरेपार चाहिँ इफेक्टिभ हुन्छ जस्तो लाग्यो क्या मलाई। किनभने यहीँ बेन्जिन बनाउँदा होइन, जस्तै 15 सेकेन्ड 20 सेकेन्ड जाला, 10वटा बेन्जिन बनाउँदा 20 इन्टु 10 जाला, 200 सेकेन्ड होइन, त्यसरी जान सक्छ। त्यही भएर इफेक्टिभ पढाइको लागि बेन्जिन पहिले बनाएर ल्याउने, त्यो फिगरहरू बनाएर ल्याउने गर्ने भनेर सोचेँ मैले होइन। अनि त्यही भएर यसमा चाहिँ मैले लेखेर नै मोस्टली क्वेसन लेखेर ल्याएको छु। अब लेखेर ल्याउँदैमा दाइले बुझाउनु हुँदैन भन्ने कन्सेप्ट चाहिँ नराख्ने है। दाइले लेखेर लिए पनि हामीलाई एकदम राम्रोसँग डिपली नै बुझाउनुहुन्छ भन्ने तिमीहरूले बुझ्नु पर्यो। अब हामी कहाँ थियौँ भनिसकेपछि हेर त, हामीले साइक्लो कम्पाउन्ड होइन, साइक्लिक कम्पाउन्डको हेर त, साइक्लिक कम्पाउन्डको नोमेनक्लेचर पढिरहेका थियौँ होइन। साइक्लिक कम्पाउन्डको नोमेनक्लेचर हेर त, साइक्लिक कम्पाउन्डको नोमेनक्लेचरमा मैले के भनेको थिएँ, जहिले पनि दुईटा दुईटा हुन्छन् होइन, एउटा साइकल हुन्छ, एउटा चेन हुन्छ। कुनलाई मेन मान्ने कसरी थाहा पाउने? यदि जुनमा धेरै कार्बन छ पहिला त हेर्ने, पहिला फर्स्ट प्रायोरिटी हाम्रो जुन कुनमा फङ्सनल ग्रुप छ हेर्ने, कुनमा फङ्सनल ग्रुप छ हेर्ने, जुनमा फङ्सनल ग्रुप छ that is the main part होइन, that is the main part होइन। जुनमा फङ्सनल ग्रुप छ त्यो मेन पार्ट भयो। फङ्सनल ग्रुप छैन भने के हेर्ने? डबल बोन्ड हेर्ने, डबल बोन्ड, डबल बोन्ड अथवा सफिक्स वान हेर्ने के, डबल बोन्ड हेर्ने, डबल बोन्ड जसमा छ त्यो मेन पार्ट भयो के। पहिला के हेर्ने? फङ्सनल ग्रुप हेर्ने, त्यसपछि के हेर्ने? मल्टिपल बोन्ड हेर्ने, जसमा मल्टिपल बोन्ड छ that is the main chain. अनि त्यसपछि के हेर्ने त? त्यसपछि नम्बर अफ कार्बन हेर्ने है, जसमा नम्बर अफ कार्बन धेरै छ that will be the main chain. फेरि मसँग भन त, कुन मेन चेन हुन्छ? जसमा फङ्सनल ग्रुप छ त्यसलाई मेन चेन मान्ने, चाहे यो रिङमा फङ्सनल ग्रुप हो चाहे चेनमा फङ्सनल ग्रुप हो। यसमा फङ्सनल ग्रुप जोड्ने रहेछ भने यो हाम्रो मेन हुन्छ होइन, अथवा यसमा फङ्सनल ग्रुप जोड्ने रहेछ भने यो पार्ट हाम्रो मेन हुन्छ, त्यो मैले भनिसकेको थिएँ होइन। अनि अब हेर त, यसमा हेर त, एउटा दुईटा तिनवटा कार्बन, एउटा दुईटा तिनवटा कार्बन, ती तिनवटा कार्बन हुँदा त हामीले के ल्याएको थियौँ? जस्तै कार्बनको नम्बर कन्सट्यान्ट छ भने मलाई भन त, कार्बन यहाँ एउटा दुईटा तिनवटा, एउटा दुईटा तिनवटा छ भने, ती तिनवटा कार्बन छ भने कसलाई मेन प्रायोरिटी दिने? मेन को हुन्छ? साइकल, साइक्लिकवाला होइन। तर दाइ यहाँ पनि एउटा दुईटा तिनवटा छ, एउटा दुईटा तिनवटा, तर मैले मेन यसलाई किन ल्याएँ? फेरि भन, हो जसमा फङ्सनल ग्रुप हुन्छ त्यो मेन हुन्छ, अथवा मल्टिपल बोन्ड जोमा हुन्छ, मल्टिपल बोन्ड जहाँ देखिन्छ त्यसलाई मेन पार्ट मानिन्छ। यहाँ हेर न, तिनवटा कार्बन भए पनि, यहाँ पनि तिनवटा कार्बन भए पनि यहाँ त मल्टिपल बोन्ड छ नि, अब यसलाई त मेन पार्ट ल्याउन पर्यो नि। फर्स्टमा जहिले पनि यो सल्भ गर्दा के गर्ने, दुईटामा कुन मेन पार्ट हो ख्याल गर्ने, जसमा फङ्सनल ग्रुप छ that will be the main part, अथवा जसमा मल्टिपल बोन्ड छ that will be the main part होइन। अनि त्यसपछि बल्ल हेर्ने भनेको जसमा कार्बनको नम्बर धेरै छ त्यो हेर्ने। यदि कार्बनको नम्बर चेनमा र साइकलमा दुइटैमा सेम छ भने ring will be the main part. त्यसरी सल्भ गर्ने भनेर मैले सिकाएको थिएँ तिमीहरूलाई, अनि भनेको पनि थिएँ। ल यसको नाम लेख त, यसको नाम लेख त सर, बेन्जिन। बेन्जिन भन्ने त थाहा छ, नाम लेख त, आइपिएससी नेम टक्क लाएर। ल रुल अनुसार लेख न, रुल नेमिङ गर्ने हो, रुलले नेमिङ गर्न भन्छ पहिला सुरु, नम्बरिङ गर्न भन्छ पहिला सुरु, नेमिङ कि नम्बरिङ? नम्बरिङ गर्न भन्छ नि रुलले। ल गर त नम्बरिङ, 1 2 3 4 5 6। सर यसरी नम्बरिङ किन गर्नु भएन भनेर एउटाले भन्यो, 1 2 3 किन भाइ? यहाँ एकमा हेर न, जस्तै एकमा मल्टिपल बोन्ड परेछ भने यतै मलाई यता मुभ गर्नु पर्यो नि त, यता त कहाँ मुभ गर्न सक्छु र नि, यो त बेकुफको कुरा भयो के रे, उतै जानु पर्यो नि त। ल ल हेर त, अब ल हेर, नेमिङ गर, नेमिङ गर। प्रिफिक्स 2 छ? छैन सर। प्रिफिक्स 1 छ? छ सर। के छ? साइक्लो छ सर। प्रिफिक्स 1 लेख्यो। नेमिङको के, नेमिङको रुलमा आइरहेको छु कि म रुल अनुसार नै गइरहेको छु कि, त्यो यस्तो कम्प्लेक्स पढाएन, रुल अनुसार नै गइरहेको। पहिला प्रिफिक्स 2 खोजेँ नेमिङ गर्दा, प्रिफिक्स 2 पाएन। अब प्रिफिक्स 1 खोजेँ, प्रिफिक्स 1 पाएँ, जुन चाहिँ साइक्लो हुन्छ। अब प्रिफिक्स 1 पछि के हुन्छ भन त? नेमिङ गर्दा जहिले पनि के हुन्छ अरे? प्रिफिक्स 2, त्यसपछि के त? प्रिफिक्स 1, त्यसपछि के? वर्ड रुट, त्यसपछि के? सफिक्स 1, त्यसपछि सफिक्स 2 होइन। वर्ड रुट खोज, वर्ड रुट के हुन्छ त? 6वटा कार्बन हेक्स, छवटा कार्बन हेक्स हो किन, हो किन हेक्स। अनि सफिक्स वान खोज, सफिक्स वान खोज, सफिक्स वान, सफिक्स वान कुन कुन ठाउँमा छ? एकमा छ, तिनमा छ, पाँचमा छ, के छ त? ट्राई इन छ, हो कि होइन? हेक्स ट्राई 1 3 5 ट्राई इन छ, हो कि होइन? अब यसलाई हामीले के लेख्न सक्छौँ? बेन्जिन लेख्न सक्छौँ। यसैलाई हामीले के लेख्न सक्छौँ? एउटा वर्डमा बेन्जिन लेख्न सक्छौँ। यही लेखेको है बेन्जिनको मतलब। यहाँ हेर्ने त साइक्लोहेक्स 1 3 5 ट्राइनलाई हामीले डाइरेक्ट बेन्जिन लेख्छौँ है। यो कुरा चाहिँ ख्याल हुन पर्यो है। अब मैले राम्रोसँग भन्दाखेरि यही बेन्जिन भनेको यही हुन्छ है, बेन्जिन यही हो है बेन्जिन भनेको। ल बेन्जिन सुरु भयो है, मैले बेन्जिन बताएँ तिमीहरूलाई। बेन्जिन भनेको के रहेछ? यही यसैलाई बेन्जिन लेखिँदो रहेछ। अनि कसैले भन्छ बेन्जिन सर बुकहरूमा त गोलो बनाएर पनि लेख्छ, यसलाई पनि बेन्जिन भनिन्छ है, यसलाई पनि के भनिन्छ? बेन्जिन नै भनिन्छ है। यसरी यसरी अनि गोलो बनाएर बिचमा रिङ छ, यो बेन्जिनको रिङ हो होइन, बेन्जिनको रिङ हो, यसलाई पनि बेन्जिन नै भन्छ है। अब बेन्जिनको सोध्यो भने साइक्लोहेक्स 1 3 5 ट्राइन होइन, ल 1 3 5 ट्राइन, बुझ्यौ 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 किन? यसैलाई बेन्जिन भनिँदो रहेछ है। ल हेर त, आइप्याक नेम अफ बेन्जिन र बेन्जिनको डेरिभेटिभ। बेन्जिनमा जोडिएका, अब बेन्जिनमा अरू अरू जोड्ने के, बेन्जिनमा अरू अरू जोडेर अब बेन्जिनको आइपिएसी नेम हामीले सिकिन्छ है। If organic compound is having one functional group then common name is written in IUPAC name. हेर त, कुनै पनि बेन्जिनमा एउटा मात्र सफिक्स टु, फङ्सनल ग्रुप भनेको के हो दाइ? फङ्सनल ग्रुप भनेको सफिक्स टु के भाइ, सफिक्स टु। दाइ सफिक्स टु कहाँ लेखाउनु भएको थियो? भाइ माथि लेखाएको छु है सफिक्स टु, यत्रो धेरै सफिक्स टु हेर्नुहोस् र, हेर न यत्रो धेरै सफिक्स टु लेखाएको छु है। यही फङ्सनल ग्रुप अथवा सफिक्स टु यसैलाई त भनिन्छ। त्यही भएर मैले के भने बेन्जिनमा यदि एउटा मात्र सफिक्स टु अथवा एउटा मात्र फङ्सनल ग्रुप जोड्नेछ भने त्यसको हामीले कमन नेम लेख्ने गरिन्छ। के फेरि भन मसँग, बेन्जिनमा कुनै पनि बेन्जिनमा एउटा मात्र, हेर त only one functional group जोडिएको छ भने त्यसको कमन नेम लेखिन्छ, जसलाई चाहिँ मैले यहाँ लेखिदिन्छु। यसको कमन नेम के हुन्छ? फेनोल हुन्छ। यदि बेन्जिनमा, फेरि भन त, यदि बेन्जिनमा OH functional group जोड्नेछ भने त्यसको नाम के भयो सर? फेनोल। त्यसको नाम के भयो भाइहरू? फेनोल। के अरे फेरि भन, यदि कुनै पनि बेन्जिनमा OH ग्रुप, एउटा मात्र फङ्सनल ग्रुप, एउटा मात्र फङ्सनल ग्रुप जोड्ने पर कमन नेम लेखिन्छ है। ल यहाँ हेर त, यदि कुनै पनि बेन्जिनमा एउटा फङ्सनल OH जोड्नेछ भने त्यसको नाम के भयो? फेनोल। यदि कुनै पनि बेन्जिनमा एउटा NH2 जोड्नेछ भने त्यसको नाम के भयो? एनिलिन। लेख त त्यसको नाम एनिलिन। यसको नाम के भयो? एनिलिन। याद हुन पर्यो। मैले भन्छु एउटा बेन्जिनमा NH2 group जोड्नेछ भने त्यसको नाम के भयो? एउटा मात्र NH2 group है, फेरि फेनोल, एनिलिन याद हुन पर्यो है। अब बेन्जिनमा COOH group, acid group होइन, हेर न बेन्जिनमा के ग्रुप जोड्यो त? C double bond OH। यसलाई के लेख्न सकिन्छ हेर त, COOH group जोडिएको नि, एसिड ग्रुप जोडिएको नि, यसलाई के लेख्न सकिन्छ? बेन्जिन, हेर त बेन्जोइक एसिड, बेन्जोइक अथवा सर यस्तो लेख्न सकिन्न र benzene carboxylic acid. Benzene carboxylic acid किन लेखेँ भाइ मैले भन त? बेन्जिन कार्बोक्साइलिक एसिड लेख्नुको कारण के छ? बेन्जिन कार्बोक्साइलिक एसिड लेख्नुको कारण के छ? यहाँ मलाई कसले भन्न सक्छ? बताम, मैले बताम, रफमा बताम। ल यहाँ हेर त, रफ छैन। ल यतिलाई के लेख्न सकियो? यहाँ हेर त, अब यतिलाई के लेख्न सक्यो? यो बेन्जिन, यसलाई के लेख्न सक्यो? यो बेन्जिन हो नि, सबै बेन्जिन हो नि, साइक्लोहेक्स 1 ट्राइन। यो लेख्नुको सट्टा मैले बेन्जिन लेख्न सक्छु नि, यतिलाई त मैले बेन्जिन लेख्न सकेँ नि डाइरेक्ट।
अब यसपछि आउने भनेको के हेर न, प्रिफिक्स टु। पहिला नेमिङ गर्दा जहिले पनि प्रिफिक्स टु नेमिङ गर्ने हो, अनि प्रिफिक्स वान गर्ने हो, अनि त्यसपछि के गर्ने हो? वर्ड रुट गर्ने हो, अनि त्यसपछि सफिक्स वान गर्ने हो। यहाँ सफिक्स टु के लेख्न पर्यो? सफिक्स टु के लेख्न पर्यो? यदि सिओओएच ग्रुप जोड्यो भने सिओएच ग्रुपको सीलाई काउन्ट गरेछु र मैले सीलाई काउन्ट गरेको छैन। सीलाई काउन्ट गरेको छैन भने सिओएचको सफिक्स टु के हुन्छ? कार्बोक्जाइलिक एसिड। भनिसकेपछि यहाँ के लेख्न पर्यो त? कार्बोक्जाइलिक एसिड लेख्न पर्यो कि नै? कार्बोक्जाइलिक एसिड लेख्न पर्यो कि नै? यदि मैले यहाँ सिओएच लेख्थेँ भने यति त कन्सट्यान्ट हुन्थ्यो, अनि यसको पछाडि कार्बोक्जाइलिक एसिड लेखिन्थ्यो कि नै? लेखिन्थ्यो सर भन। अब यति त मलाई लेख्नै पर्दैन, यसको सट्टा त बेन्जिन लेख्न सक्छु, बेन्जिन कार्बोक्जाइलिक एसिड। भनिसकेपछि यसको नाम बेन्जिन कार्बोक्जाइलिक एसिड लेख्न पनि सक्यो, तर नाम के लेखिन्छ? बेन्जोइक एसिड। सर्ट फर्ममा के लेखिन्छ? बेन्जोइक एसिड लेख्यो है, बेन्जोइक एसिड। यो चाहिँ थाहा हुन पर्यो है तिमीहरूलाई। अब यसको नाम के लेख्न सकिन्छ हेर त, यसको नाम के लेख्न सकिन्छ हेर त, CONH2। यसको नाम के लेख्न सकिन्छ? यसको नाम पनि पहिला बेन्जिन लेखौँ होइन, बेन्जिन लेखौँ। खासमा नेमिङ गर्दा prefix two, prefix one, suffix two, prefix two, prefix one, prefix two, prefix one, के अरे फेरि प्रिफिक्स टु, प्रिफिक्स वान, अनि त्यसपछि word root, suffix one, suffix two हो कि होइन? अब हेर न, यति त जान भएन नि, फेरि यही बेन्जिनको नेमिङ गर्न साइक्लो हेक्स 1,3 ट्राइएन लेख्न पर्यो, डाइरेक्ट बेन्जिन लेखिदिने नि त। त्यो अगाडिको prefix two, prefix one, suffix one cover भयो के, बुझ्यौ नि? बेन्जिन लेख्यौ भने के के कभर भयो अरे? अगाडि प्रिफिक्स टु छँदै छैन, प्रिफिक्स वान, वर्ड रुट अनि सफिक्स वान कभर भयो के बेन्जिन लेख्ने बित्तिकै। अब त्यसपछि आउने सफिक्स टु हो। हेर न, बेन्जिन लेख्ने बित्तिकै सबै कभर भयो, अनि त्यसपछि आउने के हो त? सफिक्स टु हो नि। सफिक्स टु यहाँ CONH2 छ, CONH2 को सीलाई काउन्ट गरेछु र गरे छैन भनिसकेपछि CONH2 को सीलाई काउन्ट गरे छैन भने त्यसको नाम के हुन्छ त? कार्बोक्जेमाइड लेखिन्छ। त्यसको सफिक्स टु के हुन्छ? कार्बोक्जेमाइड। सीलाई काउन्ट गरेछ भने त्यसको सफिक्स टु के हुन्थ्यो त? यहाँ हेर न, तिमीहरूले बुझेनौ। एमाइडको CONH2 को यो सीलाई पनि नम्बरिङ गरिरहेको छु भने त्यसको सफिक्स टु के लेखिन्थ्यो अरे? त्यसको सफिक्स टु एमाइड लेखिन्थ्यो कि एमाइड लेखिन्छ। तर त यहाँ हेर न, यहाँ त मैले यसको सीलाई काउन्ट गरेँ होइन नि, यसको सीलाई त नम्बरिङ गर्दिनँ नि त, यसको यो सीलाई त नम्बरिङ गर्दिनँ नि त। यहाँबाट 1 2 3 4 5 6 7 त गरेको छैन नि त, यहाँबाट डाइरेक्ट गरेको छु नि त, 1 2 3 4 5 6। अब यतिको नाम मैले के लेखेँ त? यतिको नाम बेन्जिन लेखेँ। अब बेन्जिन पछि सफिक्स के लेख्न पर्यो? सफिक्स टु बचेको थियो। बेन्जिन भनेको सबै लेख्यो है, प्रिफिक्स टु, प्रिफिक्स वान अनि वर्ड रुट, सफिक्स वानसम्म लेख्यो। अब सफिक्स टु मात्र बचेको कि बेन्जिन लेख्ने बित्तिकै अगाडिको सबै लेख्यो के, यो ख्याल गर्ने। त्यही भएर त मैले तिमीहरूलाई यो लेख्न सिकाएको के अरे। पहिला पहिला तिमीहरूलाई बेन्जिन पढाउँदा यो लेख्न सिकाउनुको कारण के हो? तिमीहरूले बुझाउ कि मैले बेन्जिन लेख्ने बित्तिकै अगाडिको सबै लेख्यो है, अब पछाडि सफिक्स टु मात्र जोड्न बाँकी छ। सफिक्स टु जे जे आउँछ बेन्जिनमा जोडिदिने हो। अब बुझिरहेछौ? ल, CONH2 को सी काउन्ट भएको छैन भने बेन्जिनको पछाडि के जोड्न पर्यो? कार्बोक्जामाइड, कार्बोक्जामाइड जोड्न पर्यो। हेर त, बेन्जिन कार्बोक्जेमाइड जोड्न पर्यो, कार्बोक्जेमाइड। यसलाई हामीले डाइरेक्ट बेन्जामाइड लेख्छौँ। हेर त, के लेख्छौँ रे? डाइरेक्ट लेख्दा के लेख्छौँ अरे? बेन्जामाइड, बेन्जामाइड लेख्छौँ है, बेन्जामाइड लेख्छौँ। यो याद गर्नु पर्यो है। फेनोल, बेन्जोइक एसिड, बेन्जामाइड है। के के याद गर्नु पर्यो रे तिमीहरूलाई? यदि बेन्जिनको माथि ओएच ग्रुप फेनोल, बेन्जिनको माथि NH2 group aniline, बेन्जिनको माथि सिओएच ग्रुप बेन्जोइक एसिड, बेन्जिनको माथि CONH2 group बेन्जामाइड है। अब हेर त, बेन्जिनको माथि सिओएच, यो ग्रुपलाई मैले के भनेको? सिएचओ, अल्डिहाइड ग्रुप हो कि नै? यो अल्डिहाइड नाम त थाहा होला नि, माथिसम्म ग्रुपको नाम याद गरेर बस्ने भनेको। मैले जुन माथि पढाएको छु नि त्यो सिएचओ भनेको अल्डिहाइड हो, सिओआर आरसिओआर भनेको किटोन हो, ओएच भनेको एल्कोहल हो, सिओएच भनेको कार्बोक्साइलिक एसिड हो। त्यो माथिका ग्रुपहरू याद हुनु पर्यो के भनेको के हो? यो हेर त, यो सिएचओ छ नि, यो भनेको त के हो त? अल्डिहाइड ग्रुप हो नि त, अल्डिहाइड। यसको नाम के होला त भन त? एउटा भाइले बेन्जिन देख्ने बित्तिकै बेन्जिन लेख्यो, स्याबास भाइ स्याबास। अनि माथि जोडेको के हो त? यो बेन्जिनको माथि यो जोडेको के हो त? यो जोडेको के हो त? यो सफिक्स टु हो कि नै भाइ? सफिक्स टु हो कि नै? सफिक्स टु, सफिक्स टु यसको के हुन्छ? सिएचओको सफिक्स टु के हुन्छ भाइ? एउटाले भन्यो एल।
त्यो त हुन्छ, तर त्यसको कार्बन काउन्ट हुँदा हुन्छ के। यसको कार्बनलाई पनि काउन्ट गर्यौँ भने यसको के हुन्छ त? एएलएल हुन्छ। तर अहिले एएलएल लेख्न त मिलेन नि भाइ, किन? किनकि यसको कार्बन काउन्ट गरेको छैन नि। कार्बन काउन्ट नगर्दा, हेर त, कार्बन काउन्ट नगर्दा, हेर त, कार्बन काउन्ट नगर्दा के छ त त्यसको सफिक्स टु? कार्बल्डिहाइड। सिएचओलाई के लेख्न पर्यो त? कार्बल्डिहाइड लेख्न पर्यो कि नै भाइ? एउटा भाइले भन्यो एएल लेख्ने हो भाइ, ए छन् सिएचओ को सफिक्स टु एएल हुन्छ भाइ, एएल हुन्छ, तर कति बेला हुन्छ? त्यसको सी पनि नम्बरिङ गर्न पर्यो के, 1 दिन पर्यो, 2, 3, त्यसको सी पनि काउन्ट हुन पर्थ्यो के, त्यति बेला एएल लेखिन्छ। तर यहाँ त सी काउन्ट भएन, सी काउन्ट नहुँदा त मैले माथि लेखाएको छु नि, सिएचओलाई के लेख्ने? कार्बल्डिहाइड। ल लेख त, बेन्जिन कार्बल्डिहाइड लेख है, के लेख रे? बेन्जिन कार्बल्डिहाइड। ल बेन्जिन कार्बल्डिहाइडलाई के लेख्ने? बेन्जल्डिहाइड। हेर त सर्ट फर्ममा के लेख्यो? बेन्जल्डिहाइड, बेन्जल्डिहाइड लेख्यो है। ल हेर त, अब अर्को नाम, यो नाम त भाइले भनिहाल्छ, बेन्जिन हो दाइ। अब यो मेरो कुन ग्रुप हो? कुन ग्रुप हो फेरि भन, यो मेरो कुन ग्रुप हो? कुन ग्रुप हो रे? इस्टर ग्रुप होइन भाइ, इस्टर होइन, माथि हेर त। ए सिओआर इस्टर ग्रुप होइन, ओएट लेख्न पर्छ कि नै? ओएट लेख्न पर्छ कि नै? नाइ, ओएट त अहिले लेख्न पर्दैन नि, यसको कार्बन काउन्ट भए पो ओएट लेख्ने हो दाइ। यो त कार्बन काउन्ट हुँदा पो सफिक्स टु त्यसको के लेखिन्छ? ओएट लेखिन्थ्यो दाइ। अहिले त ओएट लेख्न पर्दैन नि, अहिले त ओएट लेख्न पर्दैन नि, के लेख्नु पर्छ अरे भाइ? के लेख्नु पर्छ अरे भन त? के लेख्नु पर्छ अरे? Carboxylate, benzene carboxylate, benzene carboxylate, benzoate, benzoate, short फर्ममा बेन्जोएट है। बुझिरहेछौ? नयाँ रेख त, बेन्जिन के लेख्न पर्यो? सिएनलाई सफिक्स टुमा के लेखिन्थ्यो? सी काउन्ट भएको भए, काउन्ट नहुँदा के लेख्ने त? Carbonitrile, benzene carbonitrile, benzene carbonitrile अथवा सर्ट फर्ममा बेन्जोनाइट्राइल है। के रे? बेन्जोनाइट्राइल, सर्ट फर्ममा बेन्जोनाइट्राइल है। अब यसलाई बेन्जिन सल्फोनिक एसिड, बेन्जिन। अब त यसको त SO3H, SO3H त सफिक्स टु हो, SO3H को सफिक्स टु के हुन्छ? अब यसमा त सी छैन नि, सी छैन नि त। अब यसको त माथि नै हेर्न पर्यो क्या, माथिको नै हेर्न पर्यो। हेर त, हेर त, SO3H को सफिक्स टु सल्फोनिक एसिड हुन्छ भनेपछि बेन्जिन सल्फोनिक एसिड भएन, बेन्जिन सल्फोनिक एसिड भएन, भयो नि त बेन्जिन सल्फोनिक एसिड। बुझिरहेछौ? बुझिरहेछौ कि नै? यहाँसम्म बुझिरहेछौ कि नै भन त? Benzene sulphonic acid, ल बेन्जोनाइट्राइल, बेन्जिन सल्फोनिक एसिड। हेर त, हेर, हेरिराख नि, बेन्जल्डिहाइड कसरी लेखे, बेन्जोएट, हेर, बेन्जोनाइट्राइल, बेन्जिन सल्फोनिक एसिड है। ल अब हेर त, अर्को हेर। If more than one functional group are present, then numbering is done according to IUPAC rule. हेर त, एउटा फङ्सनल ग्रुप बेन्जिनमा एउटा फङ्सनल ग्रुप हुँदा कमन नेम लेख्यौँ, common name, common name, common name, common name, common name, common name, common. बेन्जिनमा एउटा फङ्सनल ग्रुप, बेन्जिनमा एउटा फङ्सनल ग्रुप अथवा एउटा सफिक्स टु, सफिक्स टु नै फङ्सनल ग्रुप हो नि त भाइ, माथि भनेछु नि त। बेन्जिनमा एउटा मात्र फङ्सनल ग्रुप हुँदा हामीले कमन नेम लेख्यौँ, तर बेन्जिनमा दुईटा फङ्सनल ग्रुप हुँदा के लेख्ने त? आइयुपिएसी नेम रुलको अनुसार नाम लेख्न पर्यो। हेर त, ओएच, ओएच। भाइले यति देख्ने बित्तिकै बेन्जिन लेखिहाल्यो। बेन्जिन भनेको अगाडिको prefix two, prefix one, word root, suffix one cover भयो के, सबै कभर भयो। अब सफिक्स वान पछि नेमिङमा के आउँछ तेरिका भाइ यार, तिमीलाई माथिबाट बुझाउनु पर्छ के, यहाँबाट बुझाउनु पर्छ तिमीलाई, कहाँबाट थाहा छ? यस्तो पढेर आउनु पर्छ नि। ल यहाँ हेर त, बेन्जिन लेख्ने बित्तिकै prefix 2, prefix 1, word root, suffix 1 यति कभर भयो क्या। बेन्जिन लेख्ने बित्तिकै यति कभर भयो। अब सफिक्स 2 मात्र कभर हुन छ के। यति त लेख्यो नि त त्यो साइक्लो, अनि वर्ड रुटमा हेक्स 1 3 5 ट्राइन भनेको सफिक्स 1, अनि यतिको सट्टा नलेखेर, यिनीहरू नलेखेर हामीले यतिको सट्टा के लेखेको त? बेन्जिन लेखेको होइन भाइ, बेन्जिन लेखेको होइन। अब सफिक्स 2 एड गर्दै जाने होइन, यहाँ सफिक्स 2 भर्ने होइन बेन्जिनमा। अब बेन्जिनको त अगाडिको कभर भयो के भाइ, बेन्जिन लेखिदिइहाल्ने, अगाडिको सबै कभर हुन्छ नेमिङको। ल यहाँ बेन्जिन ठोकिहाल्ने, बेन्जिन, ल बेन्जिन। अब आउने भनेको सफिक्स 2 हो भाइ, हो कि होइन? सफिक्स 1 सम्म कभर भयो, दिमागमा घुस्यो कि नाइ? सफिक्स 1 सम्म कभर भयो, अब सफिक्स 2 आउने हो। सफिक्स 2 मा के हुन्छ त भाइ? हेर त, नम्बरिङ गर, पहिला नम्बरिङ गर त, 1 2 3 4 5 6। सफिक्स 2 मा के भयो? बेन्जिन 1 4 डाई दुईटा हो नि त। अनि यसलाई ओएचलाई सफिक्स 2 को रूपमा के लेखिन्छ? अब सफिक्स 2 को रूपमा के लेखिन्छ? के लेखिन्छ भाइ? यो डाइफेनल भयो होइन के भाइ, फेनल त एउटा मात्र ग्रुपमा, यहाँ हेर न, एउटा मात्र उस हुँदा पो, एउटा बेन्जिनमा एउटा मात्र ओएच हुँदा पो फेनल लेखिन्थ्यो होइन। अब हेर त, ओएच को सफिक्स 2 के हुन्छ त? ओएल, ओल हुन्न र? डाइअल लेख्न परेन, डाइअल। हेर अब यसलाई पनि नम्बरिङ गर त, नम्बरिङ गर्दा यहाँबाट 1 दिन पर्छ नि यसलाई, 1 2 3। अब त नम्बरिङ गर्न जाने हौ नि दाइ, यसलाई 1 किन दिनुभयो, यहाँबाट 1 किन गर्नु भएन भाइ? नम्बरिङ गर्दा जहिले पनि पहिला सुरु नम्बरिङ गर्ने कसलाई हो? Suffix 2। Naming र नम्बरिङमा कहिले पनि नझुक्किने, नेमिङ र नम्बरिङ नै हो आइयुपेकको खेल भनेको, आइयुपिएससीको खेल भनेकै नेमिङ र नम्बरिङ हो। नम्बरिङ गर्दा जहिले पनि लोएस्ट नम्बर कसलाई दिने? सफिक्स 2। त्यसपछि कसलाई दिने? सफिक्स 1। त्यसपछि कसलाई दिने? प्रिफिक्स 2। यो मैले तिमीलाई भन्दै आएको छु होइन, यो रुल तिमीले जान्नु पर्यो। त्यही भएर मैले यसलाई 1 दिएँ, यता गएन, किनकि यता जान सक्छु, यसलाई 1 र यसलाई 2 दिन सक्छु भने उता किन जाम, त्यो याद गर्नु पर्यो। अब भाइले सर बेन्जिन लेखिदिनु, बेन्जिन लेखिसकेपछि अगाडिको वात्तै पुरै पुरा हुन्छ, बेन्जिन लेख्ने बित्तिकै पुरै स्वाइँ पुरा हुन्छ भन्यो भाइले। ल ठिक छ त, बेन्जिन लेख्ने बित्तिकै पुरै पुरा भयो नि त, कतिसम्म पुरा भयो? सफिक्स 1 सम्म पुरा भयो नि त। अब सफिक्स 2 जोड्ने हो। अब भाइले भन्यो सफिक्स 2 दाइ, सफिक्स 2 बेन्जिन 1, 2मा, 1, 2मा डाइओइक एसिड हुन्छ भन्यो। मैले भाइलाई के भने? रङ। दाइ किन रङ? दाइ सिओएच को माथि त लेखाउनु भयो नि दाइ, माथि त तपाईँले लेखाउनु भएको छ नि दाइ, सिओएच को सफिक्स 2 त ओइक एसिड हो भनेर दाइ लेखाउनु भएको छ नि भन्छ एउटाले। के भन्छ अरे? सिओओएच को सफिक्स 2 त दाइ ओइक एसिड हो नि भनेर लेखाउनु भएको छ त दाइ, सिओएच को सफिक्स 2 ओइक एसिड हो भनेर लेखाउनु भयो दाइ। मैले के भने भाइ भन् सुन त, मैले भने सी काउन्ट हुन्छ भने बल्ल ओइक एसिड लेख्न मिल्छ। यहाँ सी काउन्ट गरेछौ र भाइ? सी काउन्ट गरेछौ र? यसको कार्बन काउन्ट छ र? माथि पो एल्कोहलमा कार्बन हुन्न, फेरि सुन सुन, माथि पो ओएचमा एल्कोहलमा कार्बन हुन्न, यसमा कार्बन हुन्न, त्यही भएर ओएल लेख्न पायो, माथिको सफिक्स 2 हेरेर लेख्न पायो। तर यहाँ हेर त, यो सीलाई नम्बर गरेछौ, यो सीबाट 1 गरेछौ, यसलाई 2 गरेछौ, यसलाई 3 गरेछौ, यसलाई 4 गरेछौ र यो कार्बनलाई नम्बर दिएछौ र दिएको छैनौ, यो कार्बनलाई नम्बर दिएछौ, दिएको छैनौ। कार्बनलाई नम्बर दिए छैन भने सिओओएच को, फेरि भन, मैले सिओओएच को कार्बनलाई काउन्ट गरे छैन भने त्यसको सफिक्स मैले कार्बोक्साइलिक एसिड लेख्नुपर्छ, ओइक एसिड लेख्न मैले पाउन्न। फेरि भन, यदि सिओओएच को यो कार्बनलाई मैले 1 नम्बर 2 नम्बर कुनै नम्बर दिइरहेको छैन भने, फेरि भन, सिओएच को सीलाई मैले कुनै पनि नम्बर दिइरहेको छैन भने त्यसको सफिक्स 2 मैले अब के लेख्न पाइन्छ? Carboxylic acid. मैले ओइक एसिड लेख्न पाउँदैन, माथिको हेरेर सफिक्स 2 ओइक एसिड लेख्न मैले पाउँदैन।
ल हेर त, बेन्जिन लेखिहालेँ मैले। अब बेन्जिन लेखिहालेँ। यति भइसकेपछि सफिक्स वानसम्म पुरा भयो। सफिक्स वानसम्म पुरा भयो नि त, अगाडिको सबै पुरा भयो। अब सफिक्स टू थप्ने हो। सफिक्स टू थप्दा वान र टू कमा वान कमा टू थपेँ, तर डाइओइक लेख्न सकेन। यसको एन्सर के भयो त? बेन्जिन। यसको एन्सर के भयो त? बेन्जिन 1,2 डाइकार्बोक्साइलिक एसिड भयो कि नै? हेर त, डाइकार्बोक्साइलिक एसिड भयो कि नै? यसैलाई मैले राइट मान्ने कि नै भाइ, भन त? यही नै मेरो करेक्ट एन्सर भयो कि नै? भयो नि त। हो, यो ख्याल गर्नु पर्यो है, यो ख्याल गर्नु पर्यो। ल हेर त, ल अब अर्कोमा जाऊँ है। If hydrocarbon is combination of both open part and ring, then except ethyl and methyl। हेर त, इथाइल र मिथाइल बाहेक in all other case open part is taken as main part। यहाँ त हेर त, यहाँ एउटा रिङ पार्ट छ, एउटा ओपन पार्ट छ, एउटा रिङ पार्ट छ, एउटा ओपन पार्ट छ, एउटा रिङ पार्ट छ, एउटा ओपन पार्ट छ, एउटा रिङ पार्ट छ, एउटा ओपन पार्ट छ। माथि झै के बुझिरहेछौ? एउटा साइकल छ, एउटा ओपन चेन छ, होइन? एउटा साइक्लो चेन छ, एउटा ओपन चेन छ। अब कोलाई मेन लिने त? कोलाई मेन लिने अरे? कोलाई मेन लिने अरे? मलाई भन त, कोलाई मेन लिने अरे? फेरि भन, कोलाई मेन लिने अरे? भन त मलाई, भन त, कोलाई मेन लिने अरे? इथाइल र मिथाइल बाहेक अरू। यहाँ सुन, मैले भन्छु, यो केसमा बेन्जिनमा के जोड्ने छ? माथि इथाइल जोड्ने छ नि, माथि इथाइल जोड्ने छ नि। बेन्जिनमा इथाइल जोड्ने छ कि मिथाइल? मिथाइल जोड्ने छ के, मिथाइल जोड्ने छ, मिथाइल जोड्ने छ। अब नम्बरिङ गर्ने, नम्बरिङ गर्छौ। नम्बरिङ गर्दा त यही त गर्छौ होला नि। नम्बरिङ गर्दा सबैभन्दा पहिला कसलाई दिने त? Suffix two. सबैभन्दा पहिला नम्बरिङ गर्दा कसलाई दिने? नम्बरिङ गर्दा कसलाई दिने? सफिक्स टूलाई, लेस नम्बर, त्यसपछि सफिक्स वानलाई, त्यसपछि प्रिफिक्स टूलाई, हो कि होइन? प्रिफिक्स टूलाई हो कि होइन? फेरि भन त, सफिक्स टूलाई, त्यसपछि सफिक्स वानलाई, त्यसपछि प्रिफिक्स टूलाई दिने हो कि नै? अब प्रिफिक्स टू छँदैछ, एक नम्बर प्रिफिक्स टू, दुई, तिन, बुझ्यौ? यहाँ हेर न, यसरी गर न, बिच्चाको मेटाउँ, यसलाई यस्तो गरौँ। ल, अब यहाँ एक लेखिसकेपछि अभियसली यता दुई लेख्नु पर्यो, यता तिन लेख्नु पर्यो, यता चार लेख्नु पर्यो, यता पाँच लेख्नु पर्यो, यता छ लेख्नु पर्यो है। ल हेर त, ल अब प्रिफिक्स टू खोज। प्रिफिक्स टू के छ? प्रिफिक्स टू खोज न भाइ, प्रिफिक्स टू खोज न। नम्बरिङ गर्ने के हो र? नेमिङ गर्ने के हो र? नेमिङ गर्ने ए होइन, नेमिङ गर्ने कसरी हो र? नेमिङ गर्ने कसरी हो र? प्रिफिक्स नेमिङ गर्ने कसरी हो भाइ, भन त। नेमिङ पहिला सुरु नेमिङमा के लेख्ने हो? प्रिफिक्स टू। त्यसपछि के लेख्ने हो? प्रिफिक्स वान। त्यसपछि के लेख्ने हो? सफिक्स। त्यसपछि के लेख्ने हो? वर्ड रुट। त्यसपछि के लेख्ने हो? सफिक्स वान। त्यसपछि के लेख्ने हो? सफिक्स टू लेख्ने होइन र? अब तिमीले प्रिफिक्स टू खोज न यहाँ। प्रिफिक्स टू यहाँ छ दाइ, के छ? एक नम्बरमा दाइ मिथाइल छ, प्रिफिक्स टू मिथो मिथाइल छ, वान मिथाइल। प्रिफिक्स टू पछि प्रिफिक्स वान खोज्ने हो। प्रिफिक्स वान साइकलमा छ दाइ, साइक्लो, साइक्लो। अनि छवटा छ दाइ, छवटा भयो, छवटा भयो, सिक्सवटा भयो, हेक्स। अनि दाइ एक, अनि सफिक्स वान खोज्ने हो दाइ, एक तिन पाँचमा ट्राइन छ दाइ, ट्राइन। सफिक्स टू छैन दाइ। यतिलाई त भाइ तिमीले बेन्जिन लेख्न सक्छौ के अरे? यो लेख्या लेखी किन गर्नु पर्यो र? यो झन्झट किन गर्नु पर्यो र? यो लेख्या लेखी गर्नु परेन के, यसको सट्टामा बेन्जिन लेखिदेऊ न, बेन्जिन लेखिदेऊ न। हो, मैले डाइरेक्ट यो एन्सर लेखेको भए तिमीले बुझ्थेनौ होला। वान मिथाइल बेन्जिन, हेर त, वान मिथाइल बेन्जिन लेखेको भए धेरैले बुझ्थेन। दाइ तपाईँ त रुलमा जाँदै जानु भएन, दाइ तपाईँ त रुलमा जानै जानु भएन। Prefix two, prefix one, suffix two, word root, suffix one, suffix two बताउनु भयो रुल गर्दा। नेमिङको रुल माथि, नेमिङको रुल थाहा होला नि, माथि पढाएको छु मैले, के अरे prefix two, prefix one, word root, suffix one, suffix two बताउनु भयो। तर तपाईँ त रुलमै जानु भएन। भाइ म रुलमा गएँ। ल पहिला मैले प्रिफिक्स टू लेखेँ, त्यसपछि प्रिफिक्स वान लेखेँ, त्यसपछि वर्ड रुट लेखेँ, त्यसपछि सफिक्स 1 लेखेँ। भाइ, यतिलाई त मैले बेन्जिन लेख्न सक्छु माथि, त्यही भएर तिमीहरूलाई सिकाएको छु त पहिल्यै। मैले यतिलाई त बेन्जिन लेख्न सक्छु त भाइ, मैले तिमीहरूलाई पहिल्यै सिकाएको छु त, मैले यतिलाई बेन्जिन लेख्न सक्छु। अनि रुल अनुसार त्यो पछाडिको किन लेख्नु पर्यो त मलाई? किन लेख्नु पर्यो? यति धेरै किन लेख्नु पर्यो? डाइरेक्ट बेन्जिन लेखिदिने नि। 1 मिथाइल बेन्जिन यसको एन्सर भयो, बुझ्यौ? 1 मिथाइल बेन्जिन। ल है, यो अझैसम्म यसलाई ब्रान्चै मानेको होइन, यसलाई काउन्ट गरेर छैन, यसलाई कार्बनको एक नम्बर दिन पाइएन, किनकि इथाइल र मिथाइल हुँदा त्यसलाई ब्रान्च नै मान्ने भनेछ के। जस्तै कुनै पनि बेन्जिनमा यदि इथाइल छ र मिथाइल छ भने यसलाई ब्रान्चकै रूपमा लिने अरे के, यसलाई ब्रान्चको रूपमा लिने, यसलाई नम्बरिङ नदिने भने। अब कति बेला नम्बरिङ दिने त? इथाइल र मिथाइल बाहेक अरू आउँछ भने है। यहाँ हेर त, यसलाई पनि 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, अथवा यसरी गर न, जसरी गरे पनि एउटै हो, तर उताबाट उस दिँदा त 2 3 4 5 6 गर होइन। के भयो त यसमा? मैले 1 इथाइल बेन्जिन लेख्न सकेँ कि नै? 1 इथाइल बेन्जिन। सर किन लेख्नुभयो भनेर मलाई नसोध है। 1 इथाइल बेन्जिन है, 1 इथाइल बेन्जिन। यहाँ हेर, अब हेर, इथाइल र मिथाइल बाहेक बेन्जिनमा अरू जोड्ने भने, बेन्जिनमा अरू जोड्ने भने हेर त, फेरि भन, इथाइल र मिथाइल बाहेक, इथाइल र मिथाइल बाहेक, इथाइल र मिथाइल र इथाइल बाहेक अरू जोड्ने भने that will be the main part। अब यसलाई मेन पार्ट मान्ने हो कि। अब यसलाई मात्र नम्बर दिन पर्यो। हेर त, यसलाई नम्बर दिन पर्यो। यसलाई 1 दिए, यसलाई 2 दिए। किन 1 दिए? अब मेरो यो ब्रान्च भयो के, अब यो ब्रान्च भयो। सुन न, पहिले भनिसकेछ नि, रुलले के भनेछ? रुल नम्बर 3ले के भनेछ? यदि इथाइल र मिथाइल बाहेक अरू ओपन पार्ट छ भने, यो ओपन पार्ट हो, यो रिङ पार्ट हो, यो रिङ पार्ट हो, यो ओपन पार्ट हो। फेरि भन, फेरि भन मलाई, यो ओपन पार्ट हो, यो गोलो लाको रिङ पार्ट हो, यो गोलो लाको ओपन पार्ट हो, यो गोलो लाको तल रिङ पार्ट हो। यदि ओपन पार्टमा इथाइल र मिथाइल छ भने मात्र रिङ पार्टलाई मेन पार्ट मानिन्छ। फेरि भन, यदि ओपन पार्टमा इथाइल भयो, ओपन पार्टमा मिथाइल भयो भने रिङ पार्टलाई मेन मान्ने। तर अरू केसमा चाहिँ open part will be the main। अरू केसमा ओपन पार्ट, सरी, अरू केसमा this open part will be the main part, open part will be the main part। अरू केसमा this open part will be the main part। अरू केसमा this open part will be the main part। के बुझिरहेछौ? बुझिरहेछौ कि नै? हो, यो बुझ्नु पऱ्यो कुरा है। अब यो जुन ओपन पार्ट छ, that will be the main part। के बुझ्यौ? किन? किनकि रुल नम्बर 3ले भन्यो, के भन्यो? इथाइल र मिथाइल बाहेक अरू ओपन पार्टमा अरू आयो भने that open part is the main part। के बुझ्यौ? ल हेर त, अब यसलाई मेन पार्ट लेखेर गर गर गर। नेमिङ गर्दा जहिले पनि नम्बरिङ मैले यसलाई 1 किन दिएँ? 1 किन दिएँ भनिसकेपछि अब यहाँ मेरो उस आयो, फिनाइल आयो। यसलाई के भन्छ त? बेन्जिनलाई बेन्जिन भनिन्थ्यो। यसलाई के भनिन्छ? CH4लाई के भन्ने हो? मिथेन भनिन्छ नि, मिथेन भनिन्छ नि। यदि यही मिथेन ब्रान्चमा आयो भने के भनिन्छ? मिथाइल भनिन्छ नि, हो, ब्रान्चको रूपमा। ए भाइ, अगाडि जाँदा methane, butane, propane, methane, ethane, propane भनिन्छ नि, इथेन, इथेन भनिन्छ होइन? तर यही ब्रान्चमा जाँदा त्यसलाई इथाइल भनिन्छ। हेर्न, हेर्न, यो कार्बन काउन्ट नगर्दा यो ब्रान्चमा यो प्रिफिक्स 2 हो नि त, यो प्रिफिक्स 2 हो नि त। यसलाई प्रिफिक्स 2को रूपमा लेख्दा त यसलाई मैले इथाइल लेखेको छु नि भाइ, इथाइल लेख्नु पर्यो नि त। भनेको इथेनलाई ब्रान्चको रूपमा इथाइल लेखिन्छ, मिथेनलाई ब्रान्चको रूपमा के लेखिन्छ? मिथाइल लेखिन्छ, यदि प्रिफिक्स 2मा लेख्न पर्यो भने। त्यस्तै बेन्जिनलाई, बेन्जिनको रिङलाई हामीले प्रिफिक्स 2को रूपमा लेख्न पर्यो भने फिनाइल लेखिन्छ, फिनाइल लेखिन्छ। यो कुरा याद राख्नु पर्यो के बेन्जिनको रिङलाई मैले प्रिफिक्स 2को रूपमा लेख्न पर्यो भने त्यसलाई मैले फिनाइल लेख्छु, फिनाइल है। ल, अब प्रिफिक्स 2लाई नम्बरिङ गर्दा जहिले पनि कसलाई दिने? पहिला सुरु नम्बरिङ सफिक्स 2, त्यसपछि सफिक्स 1, त्यसपछि प्रिफिक्स 2। सफिक्स 2 यहाँ छ? छैन। नम्बरिङ गर्दा यसलाई नम्बरिङ गर्ने नगर्ने? किन? किनकि इथाइल र मिथाइल बाहेक अरू पार्ट आयो भने this will be the main part। अब नम्बरिङ गर्दा सबैभन्दा पहिला सुरु नम्बरिङ गर्ने सफिक्स 2, त्यसपछि सफिक्स 1। सफिक्स 1 छ दाइ, यो छ। यसलाई कम नम्बर दिन पर्यो, त्यही भएर मैले यसलाई 1 दिएँ, यसलाई 2 दिएँ, होइन? अब हेर, अब नेमिङ गर्ने। नेमिङ गर्दा पहिला के लेख्ने? प्रिफिक्स 2।
प्रिफिक्स टू त कहाँ छ र दाइ? छ त प्रिफिक्स टू, यत्रो भएन। फिनाइल, यो फिनाइल होइन, यो प्रिफिक्स टू होइन। ल यहाँ हेर, एक नम्बरमा के भयो त? फिनाइल भएन, प्रिफिक्स टू भयो। प्रिफिक्स वान छ र? छैन, किनकि दाइ साइक्लो साइक्लो माथा गरम नगर न भाइ यार। यहाँ हेर, र पो यो मेन यो प्रिफिक्स टू भयो वान मिथाइल, अनि यसलाई भित्र थियो साइक्लो, अनि हेक्स 1 3 ट्राइन, अनि यतिलाई हामीले बेन्जिन लेखेका थियौँ।
मेन पार्ट पो यसलाई
यहाँ साइक्लो लेख्यौ ठिक छ, तर अहिले त मेन पार्ट मेरो यो हो नि त। अहिले मेन पार्ट यो हो भने चाहिँ यो त फिनाइल आइहाल्यो त। अब यो त साइक्लोको त कुनै कामै भएन त भाइ, यो त प्रिफिक्स टू भइहाल्यो त। यो जुन छ प्रिफिक्स टूमा गयो के, त्यो प्रिफिक्स टूमा गयो, त्यहाँ सकियो के। अनि किन तिमीले साइक्लो लेख्नु पर्यो त नि? अब तिम्रो त यो हो, यो हो मेन पार्ट, यो हो मेन पार्ट, यो त ब्रान्च हो के अरे, यसको त लेखिसक्यो के अरे प्रिफिक्स टू। अब प्रिफिक्स वान यहाँ छ कि नै? यहाँ छ कि नै प्रिफिक्स वान? छैन दाइ, प्रिफिक्स वान त्यहाँ छैन। अब प्रिफिक्स टू पछि प्रिफिक्स वान, प्रिफिक्स वान पछि वर्ड रुट, वर्ड रुट छ भाइ 1 2, वर्ड रुट कति भयो? मिथ इथ। अब के छ? इथ। अब के छ? वानमा के छ? इन छ नि। ल हेर त, वान फिनाइल के भयो त? यसलाई लेख्दा वान फिनाइल इथिन लेख्न मिल्यो, वान नलेखे पनि भयो नि त, यो वान नलेखे पनि हुन्छ नि त, यो वान नलेखे पनि हुन्छ। बुझ्यौ? तिमीहरू बच्चा बच्चीलाई ल यो पनि तिमीहरूलाई ख्याल हुन पर्यो। यो के हो त? यो प्रिफिक्स टू हो। यो के हो? वर्ड रुट हो। प्रिफिक्स वान छैन यहाँ। यो के हो त? सफिक्स वान हो, सफिक्स टू छैन, यतिमै भ्याइयो। बुझ्यौ नि? साइक्लो लेखेन के भाइ, साइक्लो यो ब्रान्चमा छ त, यसको सट्टामा प्रिफिक्स टू लेखिहाल्यो त। अब यो त भ्याइयो त, यो त भ्याइयो त, किन साइक्लोमा जानु पर्यो? प्रिफिक्स वान त यसमा खोज्ने हो नि, प्रिफिक्स वान यहाँ भेटाउँछस्? भेटाउन्न नि त, भ्याइयो त। यति खोज्ने मेन पार्ट। अब मेन पार्ट मलाई भन, यो हो कि यो मेन पार्ट? कुन हो भन चाँडो। यो मेन पार्ट हो कि यो मेन पार्ट हो? मलाई भन्न पर्यो, यो मेन पार्ट हो कि यो मेन पार्ट हो? यस, करेक्ट करेक्ट, माथिको मेन पार्ट हो नि। किन? इथाइल र मिथाइल बाहेक, बेन्जिनमा माथि इथाइल र मिथाइल बाहेक अरू सबै। यो पछि काम लाग्छ कि भाइ। अहिले त यति किन पढाउनु पर्छ, एक मार्क्स आउने आइपिएससी। भाइ आइपिएससीबाट आउने मार्क्स एक हो डाइरेक्ट, तर यो काम धेरैमा लाग्छ नि भाइ। When one phenyl ethene is react with this भन्न सकिन्छ। वान फिनाइल इथिन कसरी बनाउनु, वान फिनाइल इथिन भनेको के हो? हो त्यहाँनिर काम लाग्छ क्या भाइ, हरेकमा काम लाग्छ आइपिएससी तिमीहरूको हरेकमा। त्यही भएर त फर्स्ट च्याप्टरमा यसलाई आइपिएससीमा राखेछ के अरे, राखेछ के अरे, किनकि हरेक लास्टसम्म काम लाग्छ क्या। This react with this, अनि दिस नामै थाहा भएन भने त्यसको नाम कसरी लेख्ने भन्ने थाहा नभयो भने कसरी रियाक्ट गर्छौ त तिमीहरूले? रियाक्ट गर्न सकिन्न नि त, त्यही भएर थाहा हुनुपर्छ। यति डिप किन पढाइराख्नु भएको छ दाइ? चारवटा पाँचवटा लेक्चरमा पनि आइपिएससी भ्याउनु भएन, कसरी पढाऊ थाहा नि तिमीहरूलाई, कसरी पढाऊ? एउटा पनि तिमीहरूलाई पछि गएर अप्ठ्यारो नहोस्, अप्ठ्यारो नहोस्। मैले पढाउने आइपिएससी अब पछिको टपिकहरू पनि मैले पढाउने हो, त्यही भएर तिमीहरूलाई अप्ठ्यारो नहोस्, क्वेसन गर्दा अप्ठ्यारो नहोस् भनेर होइन। मलाई त थाहा छ नि, मलाई थाहा छ नि, I have faced it नि होइन, थाहा छ नि कहाँनिर के हुन्छ भन्ने। त्यही भएर राम्रोसँग चुप्प लगाएर पढ। ल यसलाई मेन पार्ट मान्ने कि यसलाई मेन पार्ट अरे? यसलाई। कसलाई रे? यसलाई। किन? बेन्जिन माथि इथाइल र मिथाइल बाहेक अरू जे पनि आउँछ that will be the main part. Benzene माथि ओपन पार्टमा इथाइल र मिथाइल बाहेक अरू सबै जुन जति पनि ओपन पार्ट आउँछ, open part will be the main part. अनि नम्बरिङ कहाँबाट गर्ने? नम्बरिङ गर्दा जहिले पनि यसलाई नम्बरिङ गर्नु पर्यो होइन। अब यो मेन पार्ट हो भने यसैबाट नम्बरिङ गर्नु पर्यो, तलकोलाई त नम्बरिङ गर्ने होइन, ब्रान्चलाई त नम्बरिङ गरिन्न। अब यसैलाई नम्बरिङ गर्नु पर्यो होइन। अब ब्रान्चमा भित्र पनि नम्बरिङ त्यति कम्प्लेक्स आउँदैन है। ल यो मेन पार्ट भयो, हेर त यो मेन पार्ट भयो। अब यसैलाई नम्बरिङ गर्ने, नम्बरिङ गर्दा जहिले पनि सफिक्स टु उस। अब यो त हाम्रो के भयो त? प्रिफिक्स टु भएन, ब्रान्च भएन, प्रिफिक्स टु भएन, सफिक्स टू। सफिक्स टू छैन भने सफिक्स वान, सफिक्स वान छैन भने प्रिफिक्स टू, प्रिफिक्स टू। अब भाइले सफिक्स टू यहाँ प्रिफिक्स टू छ त यसैलाई एक नम्बर दिउँ भनेर 1 2 3 होइन नि त। पहिला रुल के हो त? Select the longest chain. यो मेन पार्ट हो मेरो, यो मेन पार्ट हो भने यसलाई लङ्गेस्ट चेन नै सिलेक्ट गर्नु पऱ्यो कि 1 2 3 4 नै गर्नु पर्यो। अनि एउटा भाइले यताबाट गर्छ 1 2 3 4, भाइ यो प्रिफिक्स 2 हो नि त। ल यताबाट गर्दा 5 आउँथ्यो भने त ल यताबाट गर केही भएन, किनकि सबैभन्दा पहिलो रुल भनेको लङ्गेस्ट चेन सेलेक्ट गर्ने हो। तर यहाँ हेर न, यो प्रिफिक्स 2 हो, यताबाट गर्दा पनि त 4 आउँछ के अरे, 4सम्मै जान सकिन्छ भने यसलाई 2 दिने नि त, कमसेकम नम्बर दिने नि त यसलाई, के हुन्छ हो त, त्यही त हो नि, कमसेकम नम्बर दिने। यताबाट किन गरेन अरे, यो 3मा आयो के प्रिफिक्स 2, यो त प्रिफिक्स 2 हो नि त। अब त प्रिफिक्स 2 किन प्रिफिक्स 2 भयो दाइ भनौला, किनकि this is the main part now, यो त मेन पार्ट हो नि त हाम्रो अहिले त। 1 2 3 4 प्रिफिक्स 2, प्रिफिक्स 2 के भयो, प्रिफिक्स 2 के भयो, 2 नम्बरमा फिनाइल, यही प्रिफिक्स 2 भयो नि त। नेमिङ गरिरहेको छु के, नेमिङ गर्दा रुल के हो, prefix 2, prefix 2, prefix 1, cyclo न न न, साइक्लो छँदै छैन त भाइ, यो मेन पार्ट हो मेरो, मेन पार्ट यो के, साइक्लो कहाँ छ र भाइ, यसको सट्टामा त 2 फिनाइल लेखिसकिस् के रे, 2 phenyl, 2 phenyl prefix 1 छैन, word root but, suffix 1 ane, 2 phenyl butane, बुझ्यो, 2 फिनाइल ब्युटेन, बुझ्यो, 2 फिनाइल ब्युटेन, 2 फिनाइल ब्युटेन है। ल अब रुल नम्बर 4 हेर त, रुल नम्बर 4 मा के लेखेँ मैले, If organic compound is having functional group and prefix class like, हेर त यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा, जस्तै यो जुन कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा फङ्सनल ग्रुप छ अथवा प्रिफिक्स क्लासहरू छ, ह्यालोजन छ, यानो 2 छ, यानो छ, etc, then that part having functional group and prefix class taken is main part, होइन। अब हेर न, त्यही हो नि त माथि, जस्तै सुन न, अब जस्तै त्यो त मैले पढाइसकेँ नि त माथि पनि, जस्तै रिङ र यसमा के, यो रिङ र यसमा कसलाई मेन पार्ट लिने अरे, जसमा फङ्सनल ग्रुप छ, जसमा के छ त, मैले भने नि रिङ र यो रिङ र चेनमा कसलाई मेन पार्ट लिने अरे, कसलाई मेन पार्ट कसरी थाहा पाउने अरे, जसमा फङ्सनल ग्रुप छ, चाहे त्यो रिङमा होस् चाहे त्यो ओपन चेनमा होस्, जसमा पनि। हेर न, यसमा एउटा कार्बन थियो, एउटा कार्बनमा हाम्रो के जोडिएको थियो, फङ्सनल ग्रुप जोडिएको थियो। अब यसैलाई मेन पार्ट लिएन त मैले, यसैलाई मेन पार्ट लिएन, जसमा फङ्सनल ग्रुप जोडिएको छ त्यो मेन पार्ट भइहाल्छ, अथवा जसमा सफिक्स 1 मल्टिपल बोन्ड छ त्यो मेन पार्ट भइहाल्छ, अथवा जसमा धेरै कार्बन छ त्यो मेन पार्ट भइहाल्छ। यहाँ मैले के भने, बेन्जिनको केसमा के भने, बेन्जिनको केसमा के भने, बेन्जिनको केसमा के भने, बेन्जिनको केसमा के भने, जसमा इथाइल छ, इथाइल र मिथाइल बाहेक अरू सबै open part is the main part, होइन। इथाइल र मिथाइल बाहेक अरू सबै open part is the main part, होइन। अनि अब हेर त, अब हेर, एउटै कार्बनमा सिएल जोडियो अरे, अब कसलाई मेन पार्ट ल्याउने त? अनि यताबाट नम्बरिङ गर्ने, 1 2 3 4 5 6, यसलाई मेन पार्ट ल्याउन पाइयो, यो मेन पार्ट भएन के। अब यसमा प्रिफिक्स क्लास जोड्ने छ अथवा फङ्सनल ग्रुप जोड्ने छ भने कुनै पनि माप के। अब जस्तै यसमा नजोडेर यहाँ CH3 भएर यहाँ सिएल जोड्यो भने यो मेन पार्ट भयो क्या हाम्रो। बुझिरहेछौ, बुझिरहेछौ नि? यसलाई मेन पार्ट ल्याउनु पर्यो के, this will be the main part. किन बुझ्यौ नि? किनकि यसमा सिएल जोड्ने छ क्या, prefix class like X, NO2, NO जोड्यो अथवा फङ्सनल ग्रुप जोड्यो भने त्यहीलाई मेन पार्ट ल्याउनु पर्यो, चाहे त्यो यसमा जोड्योस् चाहे त्यो यसमा जोडियोस्। यसमा जोड्यो भने यही मेन पार्ट भयो, यही मेन पार्ट भयो। यसमा यदि सिएल जोडिन्थ्यो भने यही मेन पार्ट भयो, होइन। अब यसमा जोड्नेछ भने this will be the main part. बुझिरहेछौ? This will be the main part. बुझिरहेछौ कि नै? यसको नेमिङ गर त। अब एक नम्बर यसैलाई दिन्छौ होला। अब प्रिफिक्स टूमा के लेख्छौ त? प्रिफिक्स टू हामीसँग दुईवटा भयो, एउटा क्लोरो भयो, एउटा फिनाइल भयो, होइन। पी पहिला आउँछ कि सी? अभियसली सी पहिला आउँछ, होइन र भाइ? यहाँ एउटा प्रिफिक्स टू क्लोरो भयो अनि एउटा फिनाइल भएन र? एक नम्बरमै क्लोरो लागिरहेछ, एक नम्बरमै फिनाइल लागेको छैन र? हेर है, हेर, यो लेक्चर एकदमै कन्फ्युजिङ हुनसक्छ, हाई लेभलवाला क्वेसन गराइरहेको छु यो लेक्चरमा है। वान क्लोरो, वान क्लोरो होइन, ल वान क्लोरो, वान फिनाइल। अब के त सफिक्स वान छ, ए प्रिफिक्स टू भयो, यो सबै प्रिफिक्स टू हो होइन, यो पनि प्रिफिक्स टू, यो पनि प्रिफिक्स टू बन्न पुग्यो होइन। This is the main part.
होइन? This is the main part. किन? किनकि यो मेन पार्टमा, किनकि यसमा के जोड्डेछ? प्रिफिक्स टू जोड्यो, त्यही भएर प्रिफिक्स क्लासहरू जोड्यो। प्रिफिक्स क्लास जोडिएको is the main part, होइन? जहिले पनि रिङमा मैले भन्छु नि, जहिले पनि रिङमा के गर्ने? यो र योमा कुनमा मेन पार्ट ल्याउने अरे? यो र योमा कुनमा मेन पार्ट ल्याउने? यदि यहाँ यो बेन्जिनमा इथाइल जोड्डेछ, ए मिथाइल जोड्डेछ अथवा यो बेन्जिनमा इथाइल जोड्डेछ भने this is the main part। फेरि भन, यो बेन्जिनमा मिथाइल जोड्डेछ अथवा यो बेन्जिनमा इथाइल जोड्डेछ भने कुन मेन पार्ट हुन्छ? Benzene is the main part, होइन? त्यो बाहेक अरू जोड्डेछ भने this will be the, त्यो बाहेक अरू छ भने open part is the main part। अथवा चाहे बेन्जिनमा चाहे यता ओपन पार्टमा, फेरि भन, ओपन पार्टमा अथवा बेन्जिनमा कुनैमा पनि यदि प्रिफिक्स क्लास जसमा जोडेछ, that is the main part के। यदि यहाँ नजोडेर, जस्तै सुन न, यहाँ CH2 CH2 CH3 हुन्थ्यो, यहाँ सिएल जोडिन्थ्यो भनिसकेपछि this is the main part के। यो मेन पार्ट हुन्थ्यो के, किनकि त्यसमा जोड्डेछ नि त प्रिफिक्स क्लास। प्रिफिक्स क्लास जहाँ जोड्यो त्यो मेन पार्ट हुन्थ्यो के। बुझ्यौ? बुझिरहेछौ? मैले भनेको बुझिरहेछौ कि नै? बुझ्नु पर्यो है, त्यो मेन पार्ट हुन्छ है। ल, मेन पार्ट कसलाई चुज गर्ने, कसरी चुज गर्ने आयो नि? मेन पार्ट कसरी चुज गर्ने आयो, आयो कि नै? ल हेर, प्रिफिक्स टू। अब यो पनि प्रिफिक्स टू हो, यो पनि प्रिफिक्स टू हो। यो प्रिफिक्स टू के हो? क्लोरो। यो यसको प्रिफिक्स टू के हुन्छ त? फिनाइल हुन्छ। पी पहिला कि सी पहिला? सी पहिला। त्यही भएर one chloro one phenyl, prefix two भ्याइयो। अब ख्याल गर्ने भनेको प्रिफिक्स वान छैन, वर्ड रुट। वर्ड रुट के हो? एउटा मात्र कार्बनको वर्ड रुट के हुन्छ? Meth, ane, suffix one ane, one chloro one phenyl methane, होइन? One chloro one phenyl methane। So much confusing त छैन नि? सो मच कन्फ्युजिङ त छैन नि? फेरि हेर, बेन्जिनमा एउटा मात्र फङ्सनल ग्रुप जोड्दैछ भने त्यसको नाम छुट्टै भयो। हेर, बेन्जिनको आइपिएसी नेम यो हो, यसलाई बेन्जिन लेखेको हो, त्यो ख्याल हुनु पर्यो पहिला सुरु। अब बेन्जिनमा एउटा मात्र फङ्सनल ग्रुप जोड्दैछ, त्यसको स्पेसिफिक नाम छ, त्यो लेखाइहालेँ मैले, लेखाएँ। ल हेर, यदि बेन्जिनमा दुईटा फङ्सनल ग्रुप जोड्दैछ भने हेर, बेन्जिन यो लेखेको, यो भनेको पुरै हो है, यो भनेको प्रिफिक्स टू हो, prefix one, word root, suffix one, अनि बल्ल यो सफिक्स टू लेखेको के, बुझ्यौ? अब यसमा पनि यो बेन्जिन भनेको त्यही हो, सबै अगाडिको सबै पुरा भयो, यहाँ सफिक्स टू मात्र लेखेको। यो सफिक्स टूमा डाइओइक एसिड किन लेख्न पाइएन? किनकि यो कार्बन काउन्ट गरेको छैन, त्यही भएर डाइकार्बोक्सिलिक एसिड लेखेको। अब यसमा हेर, बेन्जिनमा यदि मिथाइल आयो भने ए benzene is the main part, बेन्जिनमा ethyl आयो भने benzene is the main part, बेन्जिनमा ethyl methyl बाहेक अरू आयो भने this open part is the main part। फेरि भन, यो बेन्जिनमा इथाइल मिथाइल बाहेक अरू आयो भने this is the main part, this is the main part। यो बेन्जिन छ, यो ओपन पार्ट छ, इथाइल छ, यसमा ओपन पार्टमा इथाइल छ छैन, मिथाइल छ छैन, भनिसकेपछि इथाइल र मिथाइल बाहेक अरू आयो भने that is the main part। अब हेर, बेन्जिन र ओपन पार्ट जसमा पनि प्रिफिक्स जोड्यो that is the main part, जसमा पनि यिनी प्रिफिक्स क्लास अथवा फङ्सनल ग्रुप जसमा जोड्डेछ that is the main part। चाहे बेन्जिनमा जोड्यो भने benzene is the main part, चाहे माथि जोड्यो भने ओपन पार्टमा जोड्यो भने open part is the main part। यसमा ओपन पार्टमा जोड्डेछ, त्यही भएर ओपन पार्टलाई मेन पार्ट लिएर लेखेको छ। बुझ्यौ यति? इम्पोर्टेन्ट क्वेसन हेर त, यसलाई के लेख्छौ सर? यसलाई त मैले वान मिथाइल बेन्जिन लेख्छु। किन लेख्नुभयो दाइले भनौला, वान मिथाइल बेन्जिन किन लेखाउनु भयो भनौला। अब नम्बरिङ गर्दा कसरी गर्ने? यहाँ मिथाइल छ, यसमा मिथाइल ग्रुप जोड्ने छ भने this is the main part, this is the main part। यो मेन पार्ट हो भने यसमा नम्बरिङ चालु गर्न पर्यो। जुन मेन पार्ट हो त्यसमा नम्बरिङ गरिन्छ होइन र? जुन मेन पार्ट हो त्यसमा नम्बरिङ गरिन्छ। यसमा नम्बरिङ गर्दा 1 2 3 4 5 6 होइन, यहाँ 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 हुन्छ नि त, यो रिङ हटायो भने के यहाँ यहाँ, अनि यो हेर न, यहाँ यहाँ हुन्छ 1 2 3 4 5 गर्दा 6 गर्दा होइन। अनि यसलाई के लेख्न सकिन्छ? साइक होइन, यहाँ वानमा मिथाइल, वानमा मिथाइल। अब बेन्जिनको सट्टामा साइक्लोहेक्स 1 3 5 ट्राइन लेख्न सकिन्छ, तर बेन्जिन मात्र लेखे होइन, मिथाइल भएको कारणले गर्दा। अब यसको कमन नेम छ, यसको कमन नेम छ, त्यसलाई के लेखिन्छ? टलुइन। याद गर्ने है, यसको कमन नेम टलुइन हो। बेन्जिनमाथि मिथाइल ग्रुप लाग्छ भने त्यसलाई के लेखियो? टलुइन लेख्यो है, याद गर्नु पर्यो है। बेन्जिनमाथि मिथाइल ग्रुप छ भने त्यसलाई के लेख्ने? टलुइन लेख्ने है।
यहाँबाट सुरु भयो है तिमीहरूको जोर्नी। ल, कमन नेमवाला, कमन नेमवाला थाहा हुन पर्यो। अब कमन नेम, यो त आइपिएससी नेम भयो बाबु, 1 मिथाइल बेन्जिन आइपिएससी नेम भयो, तिमीले जान्यौ आइपिएससी नेम। यो पनि जान्नुपर्छ है, जहिले पनि टलुइन भनेर दिएको हुन्छ है। ल, 1 मिथाइल बेन्जिन भन्दा पनि टलुइन भन्न सक्छ, कहिले काहीँ झुक्काउन 1 मिथाइल बेन्जिन भन्छ, आइपिएससी नेम हो यो। यो भाइ कमन नेम है, कमन नेम जान्नु पर्यो। हेर त यसको आइपिएससी नेम कसरी लेख्छौ लेख त, यसको आइपिएससी नेम कसरी लेख्छौ लेख त, लेख, लेख्यौ, लेख्यौ कि नै? ल हेर त, 1 2 3 4 5 6 लेख्छौ नि, यसरी लेख्छौ नि होइन। अब OCH3 भनेको, OCH3 भनेको हाम्रो के हो? OCH3 भनेको प्रिफिक्स 2 हो के भाइ, प्रिफिक्स 2 हो के यो पनि है। अब प्रिफिक्स 2, OCH3 को प्रिफिक्स 2 के हुन्छ त? मिथोक्सी हुन्न र? यहाँ हेर त, माथि हेर न, OCH3 को प्रिफिक्स 2 के हुन्छ त? मिथोक्सी हुन्न र भाइ, मिथोक्सी हुन्न र? मिथोक्सी बेन्जिन भयो। सर रुलमा जानु भएन तपाईँ, गए त भाइ। यो मिथोक्सी भनेको के हो? प्रिफिक्स 2, त्यसपछि प्रिफिक्स 1 चाहियो। यो सुन न, यो भनेको प्रिफिक्स 2, मिथोक्सी भनेको के हो? मिथोक्सी भनेको के हो? प्रिफिक्स 2। यसलाई नम्बरिङ गरेँ 1 2 3 4 5 6, मिथोक्सी प्रिफिक्स 2। अब प्रिफिक्स 1 लेख्न पर्यो, साइक्लो लेख्छु, अनि त्यसपछि हेक्स लेख्छु, अनि 1 3 5 ट्राइन लेख्छु। यो भनेको त बेन्जिनै त हो नि, बुझ्यौ? मिथोक्सी बेन्जिन लेखेको। मिथोक्सी बेन्जिनलाई के भनिन्छ थाहा छ? एनिसोल है। मिथोक्सी बेन्जिनलाई के भन्ने हो? एनिसोल है। कमन नेम थाहा हुन पर्यो है। मिथोक्सी बेन्जिनलाई के भनिन्छ? एनिसोल। मिथोक्सी बेन्जिनलाई के भन्ने हो? एनिसोल भन्ने हो है। एनिसोल, यो पनि थाहा हुन पर्यो है। मिथोक्सी बेन्जिनलाई एनिसोल, एनिसोल है। ल हेर त, अब यसलाई के लेख्छौ? अब यसलाई काउन्ट गर्न मिल्दैन। अब यसलाई के लेख्छौ त? 1 2, नम्बरिङ गर्छौ नि त, हेर न, नम्बरिङ गर्छौ, 1 2 3 4 5 6। यसको प्रिफिक्स 2 के हो? यो प्रिफिक्स 2 को रूपमा गर्ने हो नि त, यो प्रिफिक्स 2 को रूपमा गर्ने हो कि गर्ने हो कि नै? प्रिफिक्स 2 को रूपमा नगर्ने पनि तिमीहरूले यसरी लेख्न सक्यौ, बेन्जामाइन लेख्न सक्यौ कि यहाँ हेर। सफिक्स 2 को रूपमा एमाइन छ नि, हो, बेन्जामाइन लेख्न सक्यौ के। प्रिफिक्स 2 त्यो भएन, यहाँ मैले बेन्जिन लेखेँ, यहाँ मैले बेन्जिन लेखेँ, अनि अब एमाइन लेख्न पर्यो नि त। यसलाई benzamide, benzene amine, benzene amine लेख्न मिल्यो कि नै? लेख्न मिल्यो कि नै? मिल्यो नि त। बुझिरहेछौ कि नै? बेन्जिन भनेको सबै पुरा भयो कि अगाडिकोसँग पुरा भयो, अगाडिकोसँग पुरा भयो, अगाडि सबै पुरा भयो कि। बेन्जिन लेख्ने बित्तिकै के के पुरा भयो रे? प्रिफिक्स 1 पुरा भयो, अगाडि प्रिफिक्स 2 छैन है, यहाँ प्रिफिक्स 2 छैन, किनकि यो के हो? सफिक्स 2 हो, सफिक्स 2 हो, प्रिफिक्स 2, प्रिफिक्स 1। अनि त्यसपछि के हुन्छ भाइ? के हुन्छ? वर्ड रुट हुन्छ, सफिक्स 1 हुन्छ, यति पुरा भयो के बेन्जिन लेख्ने बित्तिकै। अब सफिक्स 2, सफिक्स 2 हामीसँग के छ त? यो NH2 छ। कति नम्बरमा छ? 1 2 3 4 5 गऱ्यो भने 1 नम्बरमा के छ? बेन्जिन 1 एमाइन छ के। बेन्जिन 1 नम्बरमा के छ त? एमाइन छ। यसलाई के लेख्न सक्यो? बेन्जामाइन। यो ई काट्न सक्यो, त्यसको ई काट्न सक्यो, बेन्जिन एमाइन लेख्न सक्यो। यसको नाम के हो थाहा छ? यसको नाम के हो थाहा छ नि तिमीहरूलाई? यसको नाम मैले लेखाइसकेको छु माथि, के लेखाइसकेको छु? एनिलिन लेखाइसकेको छु होइन। यस के हो? एनिलिन है। यसको नाम मैले माथि लेखाइसकेको छु एनिलिन है। यो याद हुनु पर्यो तिमीहरूलाई, मुखमा याद हुनु पर्यो है। यदि बेन्जिनको माथि NH2 लागिरहेछ भने त्यसलाई के लेख्ने? Aniline, that is the aniline है।
अब हेर, यसलाई नम्बरिङ गर, 1, 2, 3, 4, 5, 6। यसलाई बेन्जिन लेख्न मिल्यो, बेन्जिन। तर यो भनेको प्रिफिक्स 2 खोज, प्रिफिक्स 2 छ नि त हामीसँग नाइट्रो। प्रिफिक्स 1 खोज, के छ यहाँ हेर न, 1, 2, 3, 4, 5, 6, प्रिफिक्स 1 साइक्लो, अनि वुडरुड हेक्स, अनि 1 3 5 ट्राइन लेख्न भन्दा त यसको सट्टामा त बेन्जिन लेखिदेऊ न, नाइट्रोबेन्जिन भइहाल्यो। बुझिरहेको छौ? ब्रोमोबेन्जिन लेखिदेऊ, बुझ्यौ? हेर न, यहाँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर छ भने 1 नम्बरमा ब्रोमोबेन्जिन लेखिदेऊ न। जस्तै यो प्रिफिक्स 2 भयो, तिम्रो प्रिफिक्स 2 भइहाल्यो हो। प्रिफिक्स 2मा 1 ब्रोमो लेख्यौ। ल नम्बरिङ गर पहिला, 1 2, यहाँ यो यस्तो यस्तो गर, 1 2 3 4 5 6, 1 नम्बरमा ब्रोमो लेख्यौ। अब त्यसपछि खोज्छौ प्रिफिक्स 1 साइक्लो, त्यसपछि खोज्छौ हेक्स, अनि त्यसपछि खोज्छौ सफिक्स 1 1 3 ट्राइन। यो लेख्न भन्दा त 1 ब्रोमो, यसको सट्टामा बेन्जिन लेखिदिने यो, होइन, 1 ब्रोमो बेन्जिन। अब यहाँ हेर, यसलाई पनि नम्बरिङ गरिदेऊ, 1 2 3 4 5 6। यहाँ हेर त, 1, 2 डाइब्रोमो बेन्जिन हो कि होइन? 1, 2 डाइब्रोमो बेन्जिन भयो कि नै? 1, 2 dibromo, sorry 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 mic, 1, 2 dibromo benzene भयो कि नै? भयो नि त, 1, 2 डाइब्रोमो बेन्जिन। अब हेर, 1 2 3 4 5 6। अब गर, 1, 3 डाइब्रोमो बेन्जिन यो भयो। अब यसमा गर, 1 2 3 4 5 6, 1, 4, 1, 4 dibromo benzene, 1, 4 dibromo benzene. बुझिरहेछौ? 1, 4 dibromo benzene. अब लेभल अफ क्वेसन गरौँ है। Level of question, level of question भनेको कस्तो क्वेसन भनिसकेपछि हामीले बेन्जिनमा मैले डिफ्रेन्ट प्रिफिक्स 2 लिएर आइरहेको छु के। जस्तै यो सिएल पनि प्रिफिक्स 2 हो, NO2 पनि प्रिफिक्स 2 हो। अब जस्तै NO2 prefix 2 हो, सिएल पनि प्रिफिक्स 2 हो, CH3 पनि प्रिफिक्स 2 हो। बेन्जिनमा डिफ्रेन्ट प्रिफिक्स 2, जस्तै ओपन पार्टमा डिफ्रेन्ट प्रिफिक्स 2 लिएर माथि सिकाइसके तिमीहरूलाई, बेन्जिनको नेमिङ सिकाउँदैछु नि, बेन्जिनमा नेमिङ। अब बेन्जिनमा पनि डिफ्रेन्ट प्रिफिक्स 2 लिएर नेमिङ सिकाउँछु के। अब हेर न, डिफ्रेन्ट प्रिफिक्स 2 को केसमा के थियो त? नम्बरिङ गर्दा र नेमिङ गर्दा भन त, डिफ्रेन्ट प्रिफिक्स 2 को केसमा के थियो नम्बरिङ गर्दा? माथि हेर न, चाहे डिफ्रेन्ट प्रिफिक्स 2 हो, डिफ्रेन्ट डिफ्रेन्टकोमा हेर त, डिफ्रेन्टमा हेर त, डिफ्रेन्ट डिफ्रेन्टको एकचोटि क्लियर हो है तिमीहरू। अब हेर, चाहे डिफ्रेन्ट प्रिफिक्स 2 होस्, डिफ्रेन्ट प्रिफिक्स 2मा नम्बरिङ गर्दा give least number as possible. Prefix 2 जुन भए पनि त्यसले लिस्ट नम्बर पाउन पर्यो। हेर न, जस्तै यताबाट किन गइएन 1 2 3 4, यसले 1 पाउँछ नि त, यसले 1 पाउँछ नि त, क्लोरो मिथाइल नाइट्रो, त्यसले एक जुन जसले पनि के, जसले पनि लिस्ट नम्बर पाए भयो के। यहाँ हेर न, यसले 1 पायो, यसले लिस्ट नम्बर पायो, भयो भयो, यही numbering successful numbering, this is the successful numbering. यो रङ भयो के, यो रङ किन भयो? 3 methyl, 3 methyl 1 chlorobutane किन रङ भयो? एमसी, यो पहिला त सी लेखिन्छ नि त, त्यो नेमिङ गर्दा त according to the alphabetical order, naming गर्दा according to the alphabetical order, naming गर्दा according to the alphabetical order. हेर है, डिफ्रेन्ट प्रिफिक्स 2 को केसमा सेम हो के, बेन्जिनमा पनि सेम हो। डिफ्रेन्ट प्रिफिक्स 2 को केसमा यो त चेन, यो ओपनमा थियो नि त, ओपन पार्टमा थियो नि त। अब बेन्जिनमा डिफ्रेन्ट प्रिफिक्स 2 हालेर नेमिङ गर्न सिकाउँदैछु के सिकाउँदैछु रे? बेन्जिनमा डिफ्रेन्ट प्रिफिक्स 2 हालेर नेमिङ गर्न सिकाउँदैछु। ओपन पार्टमा त सिकाएँ त, त्यस्तै हो। नम्बरिङ गर्दा के ख्याल गर्ने? Give least number as possible भनेको जुन प्रिफिक्स 2 छ, यो पनि प्रिफिक्स 2, यो पनि प्रिफिक्स 2, जुन प्रिफिक्स 2लाई पनि नम्बर लिस्ट दिन पर्यो के। यताबाट गर्दा 2 3 4, 2 र 4मा आउँथ्यो। यताबाट गर्दा 1, 2, 3, 1मा आउँछ र 3मा आउँछ, यो त राम्रो भयो नि त। त्यही भएर give least number as possible, त्यो फुलफिल हुनु पर्यो। नेमिङ गर्दा एकोर्डिङ टु अल्फाबेटिकल अर्डर। अब प्रिफिक्स टु दुईटा छन्, अब कसलाई अगाडि लेख्ने भन्दा यम आउँछ कि सी? सी आउँछ भने सीलाई अगाडि लेख्ने। डिफ्रेन्ट प्रिफिक्स टूको केस त्यही नै हो है। ल यहाँ हेर, अब डिफ्रेन्ट सफिक्स वान हेर त, सफिक्स वान डिफ्रेन्ट छ भने के गर्ने त? सफिक्स वान डिफ्रेन्ट छ भने इक्विडिस्टेन्समा हुँदा इनलाई प्रायोरिटी दिने भनेर भनेको हो। तर यदि इक्विडिस्टेन्समा छैनन् भने के गर्ने त? हेर त, के गर्ने त? जो फर्स्टमा आउँछ सफिक्स टू, यसलाई वान दिन मिल्छ नि त। हेर त, 1, 2, 3, 4, 5। यताबाट किन गएन? 1, 2, 3, 4, 5। यो वानमा पर्यो अनि यो थ्रीमा पर्यो, यताबाट त एउटा टूमा पर्यो, यताबाट त एउटा फोरमा पर्यो। यदि एउटा वान र थ्रीमा पर्छ भने मैले यता यसलाई टू र फोरमा किन पार्ने त? वान र थ्रीमै पार्छु नि त सफिक्स वान। त्यही हो कि give least number as possible, give least number as possible, चाहे त्यो सफिक्स वान, तर इक्विडिस्टेन्समा हुँदा चाहिँ इनलाई प्रायोरिटी दिने क्या। जस्तै यताबाट गर्दा पनि 1, 2, 3, 4, 5, 6 छ नि, यताबाट हुँदा पनि यो वानमा पर्छ, यताबाट हुँदा पनि 1, 2, 3, 4, इन, यो आइन पनि वानमा पर्ने भयो यताबाट, यो इन पनि वानमा पर्ने भयो। अब यस्तो बेला त दुविधा भयो, कसलाई दिने भन्दा इनलाई दिने है यति बेला। तर यति बेला चाहिँ, यति बेला हेर न, यति बेला यो वानमा पर्छ भने त यसलाई त दिनु पर्यो नि त, चाहे त आइन होस् चाहे त इन होस्, least number as possible. Naming गर्दा इन पहिला आइन पहिला, किनकि ई पहिला आउँछ वाइ भन्दा। त्यही हो नम्बरिङ र नेमिङ। डिफ्रेन्ट डिफ्रेन्ट केसमा हेरिरहेको छु है। डिफ्रेन्ट प्रिफिक्स टूको केस बताएँ अनि डिफ्रेन्ट सफिक्स वानको। अब डिफ्रेन्ट सफिक्स टू, अब डिफ्रेन्ट सफिक्स टूको केस त छुट्टै थियो के, एउटा दुईटा सफिक्स टू छ भने एउटा प्रिफिक्स टू भइहाल्छ। हेर न, in question if two suffix two present then one least priority suffix two become prefix two। एउटा त प्रिफिक्स टू भइहाल्छ नि त, डिफ्रेन्ट सफिक्स टू छ भने एउटा त प्रिफिक्स टूमा कन्भर्ट भइहाल्छ त। अब अर्कोलाई प्रिफिक्स टू जस्तै ट्रिट गर्ने, भ्याइयो, गेम खतम। अब यसमा पनि त्यही हो है, बेन्जिनमा पनि मैले त्यही केस लिएर आएको छु है। हेर त एकचोटि सर हेर त, बेन्जिनमा मैले त्यही केस लिएर आएको छु है। हेर त, डिफ्रेन्ट प्रिफिक्स टूको केस लिएर आएर त, डिफ्रेन्ट प्रिफिक्स टूको। अब नम्बरिङ गर, 1, 2, 3, 4, 5, 6। हेर, नम्बरिङ गर्दा जहिले पनि धेरै लिस्ट नम्बर दिने भनेको सफिक्स टू हो। यहाँ सफिक्स टू छँदै छैन, यहाँ सफिक्स टू छ र सफिक्स टू भए पो त्यसलाई मैले वान नम्बर दिनुपर्छ भनेर वान नम्बर दिन खोज्थेँ के अरे। यसमा त मैले प्रिफिक्स टू, यो पनि प्रिफिक्स टू हो, ए सुन न, यो पनि प्रिफिक्स टू हो, यो पनि प्रिफिक्स टू हो, यो पनि प्रिफिक्स टू हो। अब प्रिफिक्स टू प्रिफिक्स टूमा कसलाई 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 दिने त one number? Least number as possible गराउने हो नि त। यहाँ सफिक्स टू भएको भए त मलाई जबरजस्ती सफिक्स टूलाई नै, जस्तो जे भए पनि सफिक्स टूलाई नै वान नम्बर दिनै पर्थ्यो कि, 100% सफिक्स टूलाई नै वान नम्बर दिन पर्थ्यो। किनकि नम्बरिङको प्रायोरिटी भनेको त भाइ पहिला सफिक्स टूलाई लिस्ट नम्बर दिने हो, त्यसपछि सफिक्स वानलाई लिस्ट नम्बर दिने हो, अनि त्यसपछि प्रिफिक्स टूलाई लिस्ट नम्बर दिने हो नि त भाइ। तर यहाँ त प्रिफिक्स टू, यो पनि प्रिफिक्स टू भयो, यो पनि प्रिफिक्स टू भयो, यो पनि प्रिफिक्स टू भयो। अब कसलाई लिस्ट नम्बर दिने त? एकचोटि नम्बरिङ गरेर हेर्ने। यहाँबाट हेर त, 1, 2, 3, 4, 5, 6 गर्दा एउटा एकमा पर्यो, एउटा दुईमा पर्यो, एउटा चारमा पर्यो, एउटा एकमा पर्यो, एउटा एकमा पर्यो, एउटा दुईमा पर्यो, एउटा चारमा पर्यो। अब के गर्न सक्छु त? अरू गर त, अरू गर त। 1, 2, 3, 4, एउटा एक, एउटा तिन, एउटा चार। हेर त अहिले 1, 3, 4, अघि 1, 2, 4 थियो नि त। हेर यो लिस्ट हेर, त्यही थियो नि त। यही सुइटेबल हुन्छ क्या, यही सुइटेबल भयो क्या। सुइटेबल हेर्ने, यताबाट हेर्दा पनि एक, अब हेर 1, 2, 3, 4, 5, 6, अरू त गर्नै सकिन्न। 1, 2 र 5मा पऱ्यो क्या, यो त भएन नि त। 1, 2 र 4 नै राम्रो भयो क्या, यही नै ठिक भयो क्या मेरो लागि, यही नै ठिक भयो। किन? किनकि यसले पनि लिस्ट पायो, लिस्ट पायो, लिस्ट, योभन्दा लिस्ट हुँदै हुँदैन, त्योभन्दा बढी हुन्छ। लिस्ट हुन सक्छ भने बढी किन गर्ने, त्यो ख्याल हुनु पर्यो के है। ल अब लेख्दा चाहिँ क्लोरो लेखिन्छ कि, हेर यो क्लोरो हो, यो नाइट्रो हो। एन पहिला आउँछ कि सी पहिला आउँछ? सी पहिला आउँछ भनिसकेपछि लेख 1 chloro 2,4 dinitro। हेर यतिले प्रिफिक्स टू भरिदियो। अब प्रिफिक्स वानको पालो, प्रिफिक्स वान के हो? साइक्लो। वर्ड रुट के हो? हेक्स। अनि 1,3,5 ट्राइन, यसको सट्टामा त बेन्जिन लेखिदेऊ डाइरेक्ट। त्यही भएर मैले 1 chloro 2,4 dinitro benzene लेखिदिन्छु।
बुझिरहेछौ? बुझ्यौ? 1 chloro 2,4 dinitro benzene लेखिदिए। यति चाहिँ बुझ्नु पर्यो है तिमीहरूले। ल यहाँ हेर त, ल यो क्वेसन हेर, यो अब हेर, यो क्वेसन हेर त एकचोटि, यो क्वेसन हेर त, यो क्वेसन। अब NO2 छ, Cl छ, CH3 छ। अब कसलाई एक नम्बर दिने त? हेर त, यहाँबाट एक दिँदै भने 1 2 3 4 है, यो भयो 1 2 3 4, 1 3 र 4मा पर्यो, हो कि होइन? यो लेभल अफ क्वेसन हो है, यो लेभल अफ क्वेसन हो, मैले भनिरहेको छु। 1 2 3 4, 1 3 र 4मा पर्यो। यहाँबाट हेर त, यसलाई 1 2 3 4, 1 2 र 4मा पर्यो। यहाँ हेर न, 1 2 3 4, 1 3 र 4। यहाँ हेर, 1 2 3 4, 1 2 र 4, यही राम्रो भयो कि नै? ल गर, स्वाहा देऊ, 1 2 3 4 5 6। भाइ त्यहाँ सफिक्स 2 भएको भए सफिक्स 2लाई नै नम्बर 1 दिन पर्थ्यो, अरू भाडमे जाओस्, अरू चाहे जे होस्, त्यहाँ सफिक्स 2 भएको भए, तर सफिक्स 2 छैन नि भाइ। त्यही यहाँ पनि प्रिफिक्स 2 हो, यो पनि प्रिफिक्स 2 हो, यो पनि प्रिफिक्स 2 हो, त्यही भएर जहाँबाट गरे पनि भयो के, तर लिस्ट नम्बर पोसिबलवाला गर्न पर्यो के। अब यसमा COOH भएको भए त यहाँ एक नम्बर दिनै पर्थ्यो के, चाहे यो ए यो 3 यो 4मा आओस्, बाल भएन। यसलाई एक नम्बर यहाँ COH भएको भए, यहाँ COOH भएको भए त यो सफिक्स 2 थियो नि भाइ, यो सफिक्स 2 हो नि त, सफिक्स 2लाई एक नम्बर दिनै पर्यो के, किनकि नम्बरिङ गर्दा प्रायोरिटी त थाहा छ नि भाइ, नम्बरिङ गर्दा प्रायोरिटी के हुन्छ? नम्बरिङ गर्दा प्रायोरिटी सबैभन्दा लिस्ट नम्बर कसलाई दिइन्छ? सफिक्स 2लाई, त्यसपछि कसलाई दिइन्छ? सफिक्स 1लाई, अनि त्यसपछि कसलाई दिइन्छ? प्रिफिक्स 2लाई दिइन्छ नि त। सफिक्स 2लाई दिनै पर्थ्यो के नम्बरिङ गर्दा। तर त यहाँ त यो पनि prefix 2, prefix 2, prefix 2 भनिसकेपछि यही नम्बर बेटर भयो, 1 2 र 4। यहाँ हेर, यो के हो? मिथाइल, यो के हो? क्लोरो, यो के हो? नाइट्रो। कुन पहिला आउँछ? C ABCD F J M, अनि त्यसपछि एम, अनि त्यसपछि एन, होइन? अब लेख C 2 chloro 1 methyl 4 nitro. अब त्यो साइक्लो हेक्स 1 3 ट्राइन लेख्न परेन के, डाइरेक्ट बेन्जिन लेखिदिने। कहाँबाट आयो फेरि बेन्जिन? बुझ्यौ? हो, यो बुझ्न पर्यो, यो को कोले बुझ्यो है? यो इम्पोर्टेन्ट है, इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्टमा राख, निटमा यो क्वेसन आइसकेको छ है। हेर यो गर्छौँ है हामीले। ल हेर त, ल देऊ नम्बरिङ देऊ, नम्बरिङ देऊ। कताबाट? यो पनि के हो? यो पनि के हो भन मलाई। सरी, यो पनि प्रिफिक्स 2, यो पनि प्रिफिक्स 2, यो पनि प्रिफिक्स 2। नम्बरिङ गर त, 1 2 3 4 5 6, हो कि होइन? यो बाहेक अरू गर्न सक्छौ र? 1 2 3 4, 1 3 4, होइन? यताबाट गर्दा 1 2 3 4, 1 2 4, यही सुइटेबल भयो नि त। नम्बरिङ गर्दा त यही सुइटेबल भयो नि त। नम्बरिङ गर्दा कुन सुइटेबल भयो? यो त थाहा छ नि भाइहरू, यो प्रिफिक्स 2 हो, यो प्रिफिक्स 2 हो, प्रिफिक्स 2, त्यही भएर त्यहाँबाट गरेको। सफिक्स 2 भएको भए त त्यसलाई नै खोजेर 1 नम्बर दिइहाल्नु पर्थ्यो के, तर सफिक्स 2 यहाँ छैन, त्यही भएर प्रिफिक्स 2मा त्यसरी लिस्ट नम्बर मिल्यो। कसरी? यसरी गर्दा बेटर भयो। सफिक्स 2मा त जति चाह्यो हामीले लिस्ट नम्बर हो नि त, लिस्ट नम्बर खोज्ने हो नि त, 1 2 र 4 नै लिस्ट नम्बर भयो। यदि सरी प्रिफिक्स 2मा के, यो prefix 2 prefix 2 prefix 2 छ भने त जसले लिस्ट नम्बर हेर न, 1 2 4 यही नै लिस्ट नम्बर हुन्छ नि त, त्यो बाहेक अरू त लिस्ट नम्बर हुँदैन। चाहे यसले पाओस्, यहाँ सिएल हुन्थ्यो, यहाँ OCH3 हुन्थ्यो, केही हुन्थेन के, यहीँबाट सुरु गर्ने 1 2 3 4, सिएलले 1 पाथ्यो, त्यो म्याटर गर्दैन के। प्रिफिक्स 2 प्रिफिक्स 2 छ भने, सफिक्स 2 छ भने त सफिक्स 2लाई 1 नम्बर दिनै पर्यो। प्रिफिक्स 2 प्रिफिक्स 2मा त हामीले least number as possible find out गर्ने हो क्या। यही नै हाम्रो लिस्ट नम्बर एज पोसिबल भयो, 1 2 3 4 5 6। अब यहाँ हेर, मैले यहाँ तिमीहरूलाई जादु देखाउँछु। यसलाई क्लोरो, यसलाई मिथोक्सी, यसलाई मिथाइल।
अब यहाँ हेर है, अब हेर दाइ कुन पहिला लेख्ने बनाउला। जस्तै 2 क्लोरो एउटाले लेख्यो 4 मिथाइल 1 मिथोक्सी बेन्जिन रङ, अथवा एउटाले लेख्यो 2 क्लोरो 1 मिथोक्सी 4 मिथाइल बेन्जिन, यो पनि रङ। बुझिरहेछौ? यहाँसम्म बुझिरहेछौ कि नै? कुरा बुझ क्या, कुरा बुझ। ल यहाँ हेर, हेर यो क्लोरो सी क्लोरो लेख्दाखेरि के नम्बरिङ प्रायोरिटी त हामीले फुलफिल गरिहाल्यो। क्लोरो, यो मिथोक्सी, यो मिथाइल, यम यम कसलाई प्रायोरिटी दिने त? यो रङ भयो, दुइटै हाम्रो रङ छ। दा सरी दाइ के हो, के बताउनु भयो? यो रङ हो, यो रङ हो, राइट के हो त? 2 क्लोरो 4 मिथाइल बेन्जिनको माथि OCH3 लाई के भन्छ? बेन्जिनको माथि OCH3 लाई के भन्छ? Anisole. 2 chloro 4 methyl anisole. यो किन भएन दाइ भनौला? 2 क्लोरो 1 मिथोक्सी टौलिन किन भएन भनौला? 2 क्लोरो 1 मिथोक्सी टलुइन किन भएन भनौला? This is correct, यो रङ, because मिथोक्सीले प्रायोरिटी पाउँछ उसभन्दा है, मिथाइल भन्दा है। मिथोक्सीले प्रायोरिटी पायो मिथाइल भन्दा, मिथोक्सीले प्रायोरिटी पायो मिथाइल भन्दा है। दाइ यो के लेख्नुभयो मैले त बुझेन नि। एउटाले भन्यो के लेख्नु दाइ मैले त बुझेन नि। हेर हेर मैले के लेखेँ? 2 क्लोरो लेखेँ, लेखेँ, 4मा मिथाइल लेखेँ, लेखेँ। अब हेर न, अब बच्यो नि, 2 क्लोरो लेखेँ, लेखेँ, 2 क्लोरो लेखिदिएँ के, 2 क्लोरो लेखेँ, लेखेँ, भ्याइयो, 4 मिथाइल लेखेँ, भ्याइयो। अब यसलाई इरेज गर, यसलाई इरेज गर, बच्यो कति? यति बच्यो नि। बेन्जिनसँग OCH3 लाई के भनिन्छ? माथि हेर त, बेन्जिनसँग OCH3 लाई के भनिन्छ? बेन्जिनसँग माथि OCH3 anisole भनिन्न? टोटल यिनीहरूलाई एनिसोल लेख्न पाइएन। यहाँ हेर न, यहाँ Cl जोड्ने थियो, यहाँ CH3 जोड्ने थियो, यसलाई त लेखेर भ्याइयो के रे, यिनीहरूलाई त लेखेर भ्याइयो के रे। अब यतिलाई त मैले एनिसोल लेख्न पाउँछु के रे? त्यो भने त दाइ यतिलाई त तपाईँले टलुइन लेख्न पाउनुहुन्छ। जस्तै एउटाले भन्यो दाइ यो लेख्नु न, 2 क्लोरो लेख्नु, 2 क्लोरो लेख्नु, 1 अनि 1मा मिथोक्सी लेख्नु, यो इरेज भयो, यो इरेज भयो। अनि एउटा बेन्जिनमा यहाँ CH3 लागेको त टलुइन हो नि त, यो लेख्न पाइएन के भाइ, मिथोक्सीलाई प्रायोरिटी मिल्छ के, यो OCH3लाई प्रायोरिटी मिल्छ के मिथाइल भन्दा। यो बुझिरहेछौ? भर्खरै भनेको बुझिरहेछौ कि नै? ल हेर यहाँ हेर, 2 क्लोरो लेखिदिएँ, 2 क्लोरो लेखिदिएँ, 4 मिथाइल लेखिदिएँ, यो क्लोरो र मिथाइललाई मेटिदिएँ, मेटिदिएँ। अब बच्यो के त? बेन्जिनको माथि OCH3, बेन्जिनको माथि OCH3लाई के लेख्न मिल्छ? एनिसोल, एनिसोल लेखिदिएँ। डिल गर्ने भनेकै त्यसरी हो। के अरे 2 क्लोरो लेखिदिएँ, 2 क्लोरो लेखिदिएँ, 4 मिथाइल होइन, अनि कमन नेम लेखिदिने, अनि कमन नेम हेर, यो OCH3लाई के लेख्न मिल्छ? एनिसोल लेख्न मिल्छ। लेख त्यसरी त दाइ 2 क्लोरो लेख्नु, 1 मिथोक्सी लेख्नु, 2 क्लोरो लेख्नु, 1 मिथोक्सी लेख्नु, मिथोक्सी लेख्नु, दुईटा मेटाइदिनु। अनि बेन्जिनको माथि CH3 भनेको त, बेन्जिनको माथि CH3 भनेको त यहाँ हेर्नु न, बेन्जिनको माथि CH3 भनेको त टलुइन हो, टलुइन लेखिदिनु भन्यो एउटाले। हेर न, एउटाले के भन्यो भनेपछि एउटाले राम्रै क्वेसन गर्यो के, एउटाले राम्रो क्वेसन गर्यो। त्यसो भने 2 क्लोरो लेखिदिनु, 1 नम्बरमा मिथोक्सी लेखिदिनु, अनि यो दुइटालाई इरेज गरिदिएपछि कुन बच्यो त? बेन्जिनको माथि के बच्यो? बेन्जिनको माथि यो बच्यो CH3, त्यसलाई त टलुइन भन्न मिल्छ। नाइ के, प्रायोरिटी कसलाई दिने रहेछ रे? प्रायोरिटी मिथोक्सीलाई दिने रहेछ मिथाइल भन्दा। प्रायोरिटी कसलाई दिने रहेछ? मिथोक्सीलाई दिने रहेछ मिथाइल भन्दा। बुझ्यौ नि? प्रायोरिटी कसलाई दिँदो रहेछ? मिथोक्सीलाई दिँदो रहेछ मिथाइल भन्दा। बुझ्यौ? यो राम्रो क्वेसन हो है, राम्रो क्वेसन, एक्स्ट्रा क्वेसन हो है, यो एक्स्ट्रा क्वेसन है, लेभल 15 क्वेसन है, हाई लेभल, यो हाई लेभल क्वेसन हो है, यो आउँदैन तर हाई लेभल क्वेसन भनेर लेख, हाई लेभल क्वेसन हो है यो। ल हेर, ल गर त, प्रिफिक्स टू र सफिक्स टू मिसाए त सफिक्स टू आउने बित्तिकै हेर, सफिक्स टू कतिवटा सफिक्स टू छ त? यहाँ त दुईवटा सफिक्स टू देख्दैछु त म त। यो पनि सफिक्स टू, यो पनि सफिक्स टू। भन त, यहाँ त मैले दुईवटा सफिक्स टू देख्दैछु त भाइ। यहाँ त मैले दुईवटा सफिक्स टू देख्दैछु त, होइन र? यहाँ त दुईवटा सफिक्स टू देख्दैछु त। यो पनि सफिक्स टू हो, यो पनि सफिक्स टू। यदि दुईवटा सफिक्स टू छ भने एउटा प्रिफिक्स टू भइहाल्छ। एउटालाई प्रिफिक्स टू बनाइहाल, एउटालाई प्रिफिक्स टू बनाइहाल भाइ, एउटालाई प्रिफिक्स टू। यो प्रिफिक्स टू भइहाल्यो क्या प्रायोरिटीको अनुसार। यो प्रिफिक्स टू, यो पनि प्रिफिक्स टू, किनकि दुईटा सफिक्स टू आछ भने लिस्ट प्रायोरिटीवाला सिएन अगाडि आउँछ कि ओएच? माथि हेर त, सिएन कि ओएच अगाडि आउने कुन हो त? सिएन कि ओएच? हेर त, सिएन अगाडि आउँछ, त्यसपछि ओएच आउँछ, होइन? सिएन अगाडि, त्यसपछि ओएच छ नि, होइन? भनिसकेपछि ओएच प्रिफिक्स टू बनिदियो। यो सफिक्स टू हो भाइ, यो पनि सफिक्स टू हो, यो पनि सफिक्स टू हो, तर दुईटा एकैचोटि आउँदा माथि भएको सफिक्स टू नै रहन्छ, यो लिस्टवाला चाहिँ प्रिफिक्स टू बनिदिन्छ, प्रिफिक्स टू बनिदिन्छ, प्रिफिक्स टू बनिदिन्छ, होइन र? प्रिफिक्स टू बनिदिन्छ, प्रिफिक्स टू बनिदिन्छ। अब यो प्रिफिक्स टू भयो मेरो, यो पनि प्रिफिक्स टू भयो मेरो, यो सफिक्स टू भयो। सफिक्स टूलाई नम्बरिङ गर्दा जहिले पनि लिस्ट प्रायोरिटी, लिस्ट नम्बर कसलाई दिन पर्यो? सफिक्स टूलाई दिन पर्यो। लिस्ट नम्बर मैले सफिक्स टूलाई दिन्छु, लिस्ट नम्बर मैले सफिक्स टूलाई दिन्छु 1, अनि 2 3 4 5 6, होइन? यसरी जान्छु म है। यसरी गएँ, होइन? यसरी गएँ। ल हेर त, यसको नाम के भयो? यसरी किन जानु भएन दाइ भनौला। 1 2 3 4 5 6। यसरी पनि मिल्यो है। दुईटै प्रिफिक्स टू हुन् नि त, दुईटै प्रिफिक्स टू हुन्। प्रिफिक्स टूमा चाहिँ जसलाई लिस्ट जताबाट गए पनि त्यो त सेम सेम गर्ने हो नि त। हेर न, हेर न, यो एकमा छ। हामीले त सफिक्स टू, यो सफिक्स टू हो नि त, यो सफिक्स टूलाई एक नम्बर त दिनै पर्यो, सफिक्स टूलाई एक नम्बर दिनै पर्यो। अब यो पनि प्रिफिक्स टू हो मेरो, यो पनि प्रिफिक्स टू हो। अब त्यताबाट चाहे हेर, 1 2 3 4 5, हेर 1 3 र 5मै परिरहेछ, यो एकमै पर्न पर्यो, यो 3 र 5मै परिरहेछ। यताबाट पनि 1 2 3 4 5, 3 र 5मै पर्छ, जताबाट गरे पनि भयो। यताबाट गरौँ। ल यहाँ हेर, प्रिफिक्स टू, यसको प्रिफिक्स टू के हुन्छ थाहा छ? हाइड्रोक्सी। यसको प्रिफिक्स टू के हुन्छ? ब्रोमो। बी पहिला आउँछ कि एच पहिला? बी। त्यही भएर लेख्दा जहिले पनि हामीले अल्फाबेटिकल अर्डर 5 ब्रोमो 3 हाइड्रोक्सी, होइन? अनि 3 हाइड्रोक्सी बेन्जिनको माथि हेर, यो ब्रोमो हटाऊ, ओएच हटाऊ, बेन्जिनको माथि सिएनलाई के भन्छ त? बेन्जोनाइट्राइल भन्दिनँ? बेन्जोनाइट्राइल सिधै लेखिदेऊ न, होइन? बुझिरहेको छौ कि नै मैले लेखेको? ओएच हटाऊ, ओएच लेखियो, हेर 5 ब्रोमो लेखियो, 3 हाइड्रोक्सी लेखियो, बेन्जिनको माथि सिएनलाई के भनिन्छ त? बेन्जोनाइट्राइल भनिन्न र? भयो, बुझिरहेको छौ मैले भनेको? ल हेर, अब हेर, यो पनि सफिक्स टू, यो पनि सफिक्स टू, यो पनि सफिक्स टू, यो पनि सफिक्स टू। दुईटा सफिक्स टू आयो भने भाइ एउटा प्रिफिक्स टू भइहाल्छ। कुन प्रिफिक्स टू हुन्छ हेर, सिएचओ हाई प्रायोरिटी छ है, सिएचओ हाई प्रायोरिटी बल्ल ओएच आउँछ भनिसकेपछि सिएचओ यो सिएचओ सफिक्स टू नै भयो, CH2 suffix two नै रह्यो, तर यो सफिक्स टू चाहिँ it is converted into the prefix two, यो प्रिफिक्स टू बन्न पुग्यो के। अब प्रिफिक्स टू बन्न पुग्यो भने सबैभन्दा नम्बरिङ गर्दा पहिलो नम्बर कसलाई दिने? पहिलो नम्बरमा पहिलो नम्बर कसलाई दिने? पहिलो नम्बर सफिक्स टूलाई दिने। हेर 1 2 3 4 5 6, सफिक्स टूलाई मिल्यो नि त, पहिलो नम्बर सफिक्स टूलाई मिलिहाल्यो। ओके, अब यो मेरो प्रिफिक्स टू भयो। पहिला सुरु नेमिङ गर्दा लेख्ने भनेको पहिला के हो त भाइ? प्रिफिक्स टू हो, त्यसपछि प्रिफिक्स वान हो, अनि त्यसपछि के हो त? समथिङ समथिङ हो नि त। प्रिफिक्स टूलाई लेख नि त, दुईमा हाइड्रोक्सी लेखिदेऊ नि त। टू हाइड्रोक्सी। अब हेर, यो हाइड्रोक्सी लेख्यो भने बेन्जिनको माथि अल्डिहाइडलाई के भनिन्छ? बेन्जल्डिहाइड भन्दिन? टु हाइड्रोक्सी बेन्जल्डिहाइड पढेको होइन? यो ओएच लेख्यो भने बेन्जिनको माथि यो अल्डिहाइड सिएचओ ग्रुप के, त्यो ख्याल हुनु पर्यो कि। अनि पछाडिको पुरै स्किप गर्न मिल्छ के। अब पछि लेख्न मिल्थ्यो पछाडिसम्म। यी बेन्जिनको माथि, बेन्जिनको माथि, बेन्जिनको माथि अल्डिहाइड, सिएचओ ग्रुप, सिएचओ ग्रुप त बेन्जिनको माथि बेन्जल्डिहाइड लेख्दै भइहाल्यो त होइन। बेन्जल्डिहाइड काम खतम भयो, काम खतम भयो नि त त्यहाँबाट। ल ठिक छ। अब तिमीहरूलाई के पढ्ने भनिसकेपछि हामीले के पढ्ने त भनिसकेपछि अब यो छ एउटा क्वेसन, ल गर त, एउटा क्वेसन गर त यो। ल गर, यो सफिक्स टु, यो प्रिफिक्स टु, प्रिफिक्स टु होइन, यो मिथाइल, यो मिथाइल हो कि न, यो इथाइल, यो के हो? सफिक्स टु हो, हो कि न भाइ? यो के हो? सफिक्स टु हो, यो प्रिफिक्स टु, यो प्रिफिक्स टु। सफिक्स टुलाई नम्बर पहिला दिन पर्यो, 2 3 4 5 6। यो मिथाइल, यो ई, ई कि एम, ई पहिला आउँछ। लेख 4 इथाइल 2 मिथाइल, 4 इथाइल र 2 मिथाइल मेटाउ। बेन्जिनको माथि NH2 भनेको के हो? बेन्जिनको माथि NH2 भनेको के हो? एनिलिन होइन, एनिलिन लेखिदेऊ। बुझिरहेछौ मैले पढाएको बुझिरहेछौ कि नै त्यो भन के। 4 इथाइल 2 मा मिथाइल अनि के त एनिलिन। दाइ अनि यो NH2लाई एमिनो लेखेर, यसलाई एमिनो लेखेर यसलाई टोलुइनवाला लेख्न मिल्दैन। यसलाई जस्तै यस्तो लेखिदिने, 1 एमिनो, एकमा एमिनो, यसलाई प्रिफिक्स टु, यसलाई एमिनो लेखिदिने, अनि 1 एमिनो 4 इथाइल, अनि यो एमिनो मेट्यो, इथाइल मेट्यो, अनि यसलाई टोलुइन लेख्न मिल्दैन भाइ। सफिक्स टु हुँदा हुँदा अरू किन प्रिफिक्स टु वालालाई टोलुइन लेख्न पर्यो होइन? पहिला यही लेख न, या 2 4 4 4मा इथाइल लेखिदेऊ, अनि 2मा मिथाइल, अनि एनिलिन, यो लेख्यौ, यो लेख्यौ, अनि बेन्जिनको माथि NH2 भनेको एनिलिन। सफिक्स टु हुँदा हुँदा प्रिफिक्स टु वालालाई तिमीले कमन नेम नलेख। सफिक्स टु हुँदा हुँदा, सफिक्स टु हुँदा हुँदा प्रिफिक्स टु वालालाई कमन नेम नलेख, बुझ्यौ? ल अब यो हेर त, यो हेर, राम्रो क्वेसन हो यो। ल त्यसपछि हाम्रो लगभग अब के के छ त फिनिस्ड। ल ठिक छ। यो क्वेसन गर त, हेर त, यो क्वेसन गर दाइ। यो क्वेसनमा त म कन्फ्युज भएँ त। 1 2 3 4 5 6, के गरौँ दाइ? एउटाले भन्यो के दाइ यो क्वेसनमा त म कन्फ्युज भएँ के। कन्फ्युज कसरी कन्फ्युज? ल ओके, कन्फ्युज हुने पर्छ किन? एउटा भाइले भन्यो दाइ यसरी गरे पनि 1 2 3 4 5 6 गरे पनि भयो, यसलाई 1 दिएर 1 2 3 4। एउटा भाइले भन्यो यसरी गरे पनि त भयो। अर्कोले भन्यो, अर्कोले त यसरी गरे पनि त हुन्छ भन्यो। के भन्यो भनिसकेपछि यसलाई 1, यसलाई 2, यसलाई 3, यसलाई 4, यसलाई 5, यसलाई 6 दिए पनि त हुन्छ भन्यो। अब यसलाई 1 सुन, अब यसलाई 1 यहाँ हेर, अब यहाँ सिएल थियो, अब दुइटै प्रिफिक्स टु हो, यो पनि प्रिफिक्स टु हो, यो पनि प्रिफिक्स टु हो, दुइटै प्रिफिक्स टु हो भनेपछि दुइटै प्रिफिक्स टु सफिक्स टु भएको भए त ल झ्याप्पै त्यसलाई 1 दिन हुन्थ्यो, सफिक्स टु भएको भए त झ्याप्पै त्यसलाई 1 दिन हुन्थ्यो, नम्बरिङ प्रायोरिटीमा सफिक्स टु। अब त हेर न, जताबाट गरे पनि यो 1मा परेह, यो 4मा परेह। अब यताबाट गरे पनि 1 2 3 4, यो 1मा परेह, यो 4मा परेह। यहाँ कन्फ्युज आएन? कन्फ्युज आएन? दुइटैबाट गरौँ है, दुइटैबाट गरौँ। अब हेर त, अब हेर, अब यस्तो केसमा तिमीले के लेख्नु पर्यो? 4 क्लोरो, 4 क्लोरो के लेख्यौ त? 4 क्लोरो 1 टोलुइन लेख्न पर्यो के। यो पनि एन्सर भयो, भयो कि नै? अथवा 4 क्लोरो 1 मिथाइल बेन्जिन, यो बुझ्यौ कि नै? माथिको यो बुझ्यौ कि नै? यो 1 नम्बर यसलाई दिएर मैले टलुइन बनाइदिएँ के। 1 नम्बर सुन न, यसलाई 1 दिएँ, 2 3 4 5 6, ए लेख्न मिल्यो कि नै? 4 क्लोरो 1 टोलुइन लेखेको बुझ्यौ कि नै? 4 नम्बर क्लोरो, यो क्लोरो भ्याइयो, अनि बेन्जिन माथि यो CH3 भनेको टलुइन हो, बुझ्यौ? यति बुझ्यौ कि नै? बेन्जिन माथि त्यो भनेको टलुइन हो। ल ठिक छ। अब त्यो भयो भने अब के गर्ने भनिसकेपछि अथवा यसरी नेमिङ गरेर यसरी पनि लेख्न सक्यो। एउटाले भन्यो ल दाइ यस्तो लेख्न मिल्दैन र भन्यो, 4 क्लोरो 1 मिथाइल बेन्जिन लेख्न मिलेन, अथवा यसलाई 1 2 3 4 5 6 दिएर 4 मिथाइल यसरी लेख्न पनि मिल्यो, यो लेख्न पनि मिल्यो, अब यो लेख्न पनि मिल्छ फेरि 1 2 3 4 5 6 यसरी नम्बरिङ गरेर तिमीले 1 क्लोरो 4 मिथाइल बेन्जिन लेख्न पनि मिल्यो, 1 क्लोरो 4 मिथाइल बेन्जिन लेख्न पनि तिमीले पायो, बुझ्यौ? 1 क्लोरो 4 मिथाइल बेन्जिन लेख्न पनि पायो, 1 क्लोरो 4 मिथाइल बेन्जिन लेख्न पनि पायो। तर टोलुइन लेख्छौ भने त्यसलाई 1 देऊ है, टोलुइन लेख्छौ भने यो यसरी लेख्छौ भने त्यसलाई 1 देऊ है, फोरमा त्यो राखेर टोलुइन लेख्न पाउन्नौ। जस्तै एउटाले भन्यो 1 क्लोरो 4 टोलुइन लेख्न पाएन है, एउटाले के गर्यो भनिसकेपछि 1 क्लोरो 1 क्लोरो अनि 4मा टोलुइन लेख्न पाएन है, यो रङ हुन्छ है, 4 टोलुइन यो रङ हुन्छ है, यो चाहिँ रङ भयो है। टोलुइन लेख्छौ भने यो रङ भयो, यो रङ भयो है, यो रङ भयो, यो रङ हुन्छ है। यो किन रङ भयो भनिसकेपछि यदि टलुइन लेखिरहेछौ भने जस्तै 4 क्लोरो त लेख्यौ, 4 क्लोरो 4मा क्लोरो लेख्यौ, अनि यो बेन्जिनको माथि CH3लाई टलुइन 1मै टलुइन लेख्न पर्यो कि, यसरी नम्बरिङ गर्न पर्यो 1 2, यो CH3लाई 1 नम्बर दिन पर्यो कि, यदि टलुइन लेखिरहेछौ भने CH3लाई 1 नम्बर दिन पर्यो कि कमन नेम लेख्ने बेलामा 1 2 3 4 5 6 हो, बुझ्यौ? यताबाट पनि नम्बरिङ गर्न मिल्थ्यो 1 2 3 4 हो। यति बेला यसरी 1 क्लोरो 4 टलुइन लेख्न पाएन हो के, बुझ्यौ? 1 क्लोरो 4 टलुइन लेख्न पाइएन। ल ठिक छ। अब यसको नाम भन त, बेन्जिन, बेन्जिनको माथि COCl छ, COCl छ, बेन्जिनको माथि COCl छ, COCl छ भने यदि त्यो बेन्जिन भयो, बेन्जिनको माथि COCl छ भने के लेख्ने? COCl को C count भएन, COCl को C count भएन भने कार्बोनाइल क्लोराइड होइन, बेन्जिन कार्बोनाइल क्लोराइड लेख्न पर्यो। के लेख्न पर्यो यसको नाम? इजी क्वेसन हो, झुकाइदिन सक्छ है। बेन्जिन, हेर त के लेख्न पर्यो? Benzene carbonyl chloride, benzene carbonyl chloride, अथवा कोही कोहीले के लेख्छन् भनेपछि बेन्जोइल क्लोराइड पनि लेखिदिन्छन् के, बेन्जोइल क्लोराइड। माथि लेख्न छुटाएको थिएँ मैले, अघि नै लेखिरहेको थिएँ नि, benzene carboxylic acid, benzoic acid, benzene amide माथि लेखिरहेको थिएँ नि, यी के benzene carbaldehyde, benzaldehyde, benzene carboxylate, benzoate, यसैमा थप्ने के बेन्जिन कार्बोनाइल के थियो तल? Benzene carbonyl chloride, benzoyl chloride है, बेन्जोइल क्लोराइड। यो क्वेसन आहा है, यो क्वेसन आहा इम्पोर्टेन्ट छ है, बेन्जोइल क्लोराइड क्वेसन आहा है। बेन्जोइल क्लोराइड कस्तो हुन्छ थाहा हुनु पर्यो, बेन्जोइल क्लोराइड कस्तो हुन्छ थाहा हुनु, बेन्जामाइड कस्तो हुन्छ, बेन्जल्डिहाइड कस्तो हुन्छ, बेन्जोएट कस्तो हुन्छ थाहा हुनु पर्यो कि। मैले बेन्जोएट भन्दा त्यो COOR हेर्ने, बेन्जोएट कस्तो हुन्छ तिमीलाई थाहै छैन यार। ल हेर बेन्जोएट के, बेन्जोएट यस्तो हुन्छ क्या, बेन्जिनको माथि C double bond O OR, यो ग्रुपलाई के भन्छ? आर, यो पनि आर हो, यहाँ C double bond O OR जोड्ने होइन, यो ग्रुपलाई के भन्छ? आर छ। फेरि सुन न, यस्तो छ नि, यो आर हो नि, यो यसलाई पनि आर भन्न सकिन्छ नि त, बेन्जिन पनि त ग्रुप हो के अरे, alkyl R C double bond O OR ग्रुपलाई के भनिन्छ त? यो ग्रुपलाई के भनिन्छ? इस्टर ग्रुप भनिन्छ। इस्टरमा ओएट लाग्छ है। ल बेन्जोएट लेख्न सकियो। बेन्जल्डिहाइड, अल्डिहाइड माथि कति हुन्छ त? CHO group aldehyde भयो, अब ओइक एसिड भनिसकेपछि माथि सिओओएच ग्रुप लायो होला। अब फेनोल भनिसकेपछि बेन्जिनको माथि के लायो होला त? ओएच ग्रुप लायो। अनि एनिलिन भनिसकेपछि बेन्जिनको माथि NH2, होइन? कमन नेम लेख्न सिक्यौ नि। जस्तै यहाँ सिएल छ, यहाँ CH3 छ भनिसकेपछि यसको यसको लेख्ने, अनि यो लेखिसकेपछि यो मेटिन्छ, अनि सबैलाई के लेखिदिने? डाइरेक्ट एनिलिन लेख्न, एनिलिन लेखिदिने। त्यसरी पनि सिक्यौ नि त। आइयुपिएसी नेम लेख्न सिक्यौ होइन? आइयुपिएसी नेम खुनखार हुनु पर्यो आइयुपिएसी नेम, होइन? यो एकचोटि हेरेर बुझेनौ भने फेरि एकचोटि हेर्नु है, फेरि एकचोटि हेर्नु। राम्रोसँग बुझाएको छु, एकदम राम्रोसँग बुझाएको छु। ल यो हेर त, यो गर त, यो पनि कसरी गर्छौ? 1, 2, 3, 4, 5। दाइ यताबाट एक किन भएन? यताबाट एक गरेको 1, 2, 3, 4 हुन्थ्यो, यो 1, 2 र 4मा पर्थ्यो। यताबाट गरे पर 1, 3 र 4मा पर्यो दाइ। लाफा हान्छु भाइ। यो सफिक्स 2 हो, सफिक्स 2 भइसकेपछि यसलाई एक दिनै पर्यो, यसलाई एक दिनै पर्यो भाइ, यसलाई एक दिनै पर्यो। ल लेख त, लेख त नाम 3 क्लोरो 4 मिथाइल, दुईटालाई मेटाऊ, बेन्जिनको माथि NH2 भनेको के हो? एनिलिन हो कि नै? 3 क्लोरो 4 मिथाइल लेख्यो, बेन्जिनको माथि NH2 भनेको एनिलिन, बुझ्यौ? बेन्जिनको माथि NH2 भनेको एनिलिन। ल अब आइयुपिएसी नेम अफ इथर हेर त, इथरको IUPAC name, IUPAC name of ether, IUPAC name of ether हेर त। इथर भनेको कस्तो ग्रुप हो? यहाँ हेर, इथर भनेको कस्तो ग्रुप हो भनिसकेपछि आरओआर भनेको इथर ग्रुप हो के, आरओआर भनेको इथर ग्रुप। हेर न, यता अल्काइल ग्रुप, बिचमा ओ, फेरि यता आर। हेर है, इथर इस्टरमा झुकिन्छ मान्छे, इथर इस्टरमा जति बेला पनि झुकिन्छ है। के केमा झुकिन्छ अरे? इथर र इस्टरमा जति बेला पनि झुकिन्छ है, इथर र इस्टरमा जति बेला पनि झुकिन्छ, त्यो चाहिँ नझुक्किने। इथर र इस्टरमा झुक्किने होइन है, इथर र इस्टरमा झुक्किने होइन। ल इथर र इस्टरमा झुक्किने होइन है, मैले बताउँछु। आरओआर भयो, हेर बिचमा ओले जोडेछ नि, यो हाम्रो इथर भयो। अब इथरमा यो आर छुट्टै आर हुन सक्यो, यो आर अर्को आर हुन सक्यो, यो आर अर्को आर हुन सक्यो, सेम पनि हुन सक्यो। यहाँ हेर न, यसमा CH3 पनि हुन सक्यो, यता CH3 पनि हुन सक्यो, अथवा यता CH3 भएर यता CH2 CH3 दुईटा दुईटा हुन सक्यो, होइन? जे पनि त हुन सक्यो। अब इथरको नेमिङ गर्दा आइयुपिएसी नेम कसरी गर्छन् रे? एल्गोक्जी एल्केन भनेर गर्छन्। कसरी गर्छन् रे? एल्गोक्जी एल्केन भनेर गर्छन्। फेरि गर, स्मल अल्काइल ग्रुपलाई एल्गोक्जी लेख्छन्, यो यसरी दियो एल्गोक्जी अल्केन। स्मल अल्काइल ग्रुपलाई एल्गोक्जी लेख, लार्ज अल्काइल ग्रुपलाई
एल्केन लेख्ने।
हेर त, एल्गोक्जी एल्केन भनेको इथरको नेमिङ हो, एल्गोक्जी एल्केन भनेको इथरको नेमिङ हो। स्मल अल्काइल ग्रुपलाई एल्गोक्जी लेख, लार्ज अल्काइल ग्रुपलाई के लेख? एल्केन लेख। दाइ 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 यो भनेको के हो? मैले बुझेन नि, बुझेन नि। बुझ्छौ भाइ, क्वेसन गर। ओ बिचमा छ, यो इथर हो भने ठ्याक्कै चिन्न पर्यो, ठ्याक्कै चिन्न पर्यो, यो इथर हो कि नै? यस। किन? बिचमा ओ छ, साइडमा आर छ, अर्को साइडमा पनि आर छ। यो देख्ने बित्तिकै इथर हो, इथर हो भन्ने कन्सेप्टमा बसाल्न पर्यो कि इथर भन्ने एउटा टपिक नै छ, टुवेल्भमा गएर पढ्नुपर्छ तिमीहरूलाई। इथर भन्ने एउटा टपिक नै छ। त्यो बेला अहिले कन्फ्युज हुन भएन क्या त्यो बेला। आरओआर, आरओआर भनेको इथर हो, आरओआर भनेको इथर हो, आरओआर भनेको इथर हो। के अरे? आरओआर भनेको इथर हो भन्ने कन्फ्युज हुन भएन। हेर त, स्मल अल्काइल ग्रुपलाई एल्गोक्जी लेख्ने रे। स्मल को छ? यो स्मल छ कि यो स्मल छ? अभियसली यो स्मल छ नि त, एउटा कार्बन, यसमा दुईटा कार्बन। हेर न, यहाँ दुईटा छ नि त, ओले दुईटालाई छुट्टा छ नि, एउटा एउटा आर अर्को आर। हेर न, यो आर भयो, यो are dash भयो, छुट्टै छुट्टै आर भयो नि त। यो स्मल अल्काइल ग्रुप, यो लार्ज अल्काइल ग्रुप। हेर त, स्मल अल्काइल ग्रुपलाई के लेख्ने रे? एल्गोक्जी। स्मल अल्काइल ग्रुपमा के छ त? मिथ छ कि नै? मिथ। यसमा के छ त? इथ छ कि नै? भनिसकेपछि मिथमा के लेख्न पर्यो त? अक्जी, मिथोक्जी लेख्न पर्यो। लार्ज अल्काइल ग्रुप हेर न, यहाँ दुईटा कार्बन छ, यो इथ हो कि नै? यसमा इथेन लेख्न पर्यो। यसको नाम के भयो त? मिथोक्जी, मिथोक्जी इथेन भयो यसको नाम। बुझ्यो कि नै? बुझ्नेले मजाले बुझेछ है, यो लेख्न मजाले बुझ्यो है। के लेख्ने रे? मिथोक्जी इथेन। यसको नाम के भयो? मिथोक्जी, यसको नाम के भयो? मिथोक्जी इथेन। मिथोक्जी इथेन किन भयो थाहा छ? मिथोक्जी इथेन किन भयो थाहा छ मलाई? फेरि भन त, मिथोक्जी इथेन किन भयो?
स्मल अल्काइल ग्रुप, हेर न, यो CH3 भनेको त मिथ हो नि, यो भनेको इथ हो नि। मिथ ठुलो कि इथ ठुलो? मिथ सानो, मिथ भनेको सानो। स्मल अल्काइल ग्रुपलाई एल्गोक्जी लेख्ने, त्यही भएर मिथोक्जी लेखियो। यो इथ भनेको त दुईटा कार्बन छ नि, ठुलो भयो नि त, त्यही भएर त्यसलाई के लेख्ने? इथेन लेख्ने, एल्केन लेख्ने। मिथोक्जी इथेन भयो है। के भयो अरे? मिथोक्जी इथेन भयो है। ल, अब यसको नाम लेख त, तुरुन्तै लेखिहाल त, लेखिहाल त। यसको नाममा हल्का कन्फ्युज होला हौ, यसको नाममा के भयो? हल्का कन्फ्युज भयो। अब यसको नाममा गर्दा 1 2 नम्बरिङ गरेँ। दाइ कसरी नम्बरिङ गर्नुभयो तपाईँले? यो त झुक्काउनु भयो नि त। नम्बरिङ कसरी गर्नुभयो? यहाँ हेर, नम्बरिङ कसरी गरेँ यहाँ मैले बताउँछु। यसलाई 1, यसलाई 2 गरेँ होइन। अब के लेख्छु त? यहाँ हेर त, अब के लेख्छु? ल यहाँ हेर त, अब के लेख्छु? एउटा CH3 यहाँ ओ छ, यो दुईटा ग्रुप छ, दुईटा छुट्याउ न, दुईटा छुट्याउ के। जस्तै यहाँ ओ छ, यहाँ आर छ, यो पुरै आर, यो ओ छ, यो CH3 group भयो, यो C2H, यो इथ ग्रुप भयो, यो मिथ ग्रुप भयो। फेरि यता पनि ओले छुट्टा छ नि, हेर यता ओले, यता इथ ग्रुप छ, यता मिथ ग्रुप छ, हो। अब हेर यसलाई कसरी लेख्छु भनिसकेपछि 1, 2, दुईटा के छ त? दुईटा के छ त? डाइमिथोक्जी छ, डाइमिथोक्जी छ। अनि ठुलो ग्रुपलाई त इथेन नै लेख्न पर्यो, ठुलो ग्रुपलाई इथेन नै लेख्न पर्यो। अब यसलाई के गर्ने त दाइ? यसलाई के गर्ने त? यसलाई कसरी नेमिङ गर्ने? यसलाई यसरी गर्ने, लङ्गेस्ट चेन 1 2 3 4, लङ्गेस्ट चेन। यहाँ हेर त, यहाँ हेर, यो के हो त? ओ हो। ओ को यता सेपरेट भएको के हो त? ब्युट। यो के हो त? इथ। कुन अक्जी हुन्छ कुन एन हुन्छ मलाई बताऊ? Small alkyl group oxy, large alkyl group ane. भन त, ओले छुट्याइ गरेको यो इथ के हुन्छ? इथमा अक्जी लाग्ला, यो ब्युटमा के लाग्ला त? ब्युटमा एन लाग्ला। तर टूबाट सुरु भएको छ नि त अक्जी त, अक्जी त टूमा लाग्छ नि त, त्यही भएर टु इथक्जी भयो के। बुझिरहेछौ? टु इथक्जी के, यहाँ बुझिरहेछौ मैले भनेको? यसको एन्सर के भयो त? टु इथक्जी ब्युटेन भयो। बुझ्यो मैले भनेको? बुझ्यो कि नै? यहाँ हेर त, इथरको नेमिङ सिकाइरहेको छु, इथरको नेमिङ सिकाइरहेको छु। यस्तै सिम्पल नेमिङ, यस्तो सिम्पल नेमिङ आउँछ, तर कहिलेकाहीँ यस्तो नेमिङ पनि आइदिन सक्छ इथरमा। कहिलेकाहीँ इथर चिन्न त जान्यो भने आरओआर, इथर चिन्न त जान्यो भने पहिला त चिन्न जान्नु पर्यो इथर, आरओआर, पहिला इथर चिन्न जान आरओआर, त्यसपछि इथरको आइपिएसी नेम के लेखिन्छ? एल्गोक्जी एल्केन। एल्गोक्जीकोलाई लेखिन्छ small alkyl group, large alkyl ग्रुपलाई alkane लेखिन्छ होइन। हेर न, मिथ मिथोक्जी, इथ इथेन लेखियो। अब यहाँनिर हेर त, यहाँनिर ओमा एउटा are group छ, अर्को are dash छ होइन। यो इथ हो, स्मल ग्रुप हो, त्यही भएर अक्जी लेखियो। यो ब्युट हो, लार्ज ग्रुप हो, त्यही भएर एन लेखियो, इथोक्जी ब्युटेन भयो। तर 2 नम्बरबाट सुरु भएको छ नि ओ होइन, त्यही भएर 2 इथोक्जी ब्युटेन। अब यसको नाम भन त, भन त। माथि जादु देखाएको थिएँ नि मैले, माथि डाइरेक्ट यसको नाम लेख्दै थिएँ। के लेख्दै थिएँ? यसको नाम के थियो? एनिसोल थियो कि नै? माथि भर्खरै पढ्दैछ। अब इथरमा पढाएको, इथरमा मैले नेमिङ पढाएको छु। यो इथर हो कि नै? यो त दाइ इथर होइन त यार, यहाँ कहाँ आरओआर छ र दाइ? आरओआर त म त देख्दैन त भने एउटा बालखाले, एउटा सानो बच्चाले भने, भाइ तिमी बच्चा हो, यसलाई आर भन्न मिलेन, यो आर हो, यो ओ हो, यो पनि आर हो, यो are dash हो। हेर न, यो छुट्टै आर हो, यो ओ हो, यो आर हो, यो आर ओ आर भएन त, इथर होइन त यो, हो त इथर। इथर हो भने हेर, ओले छुट्टा छ, यो के हो? मिथ हो। हो, यो के हो भन न, यो के हो? मिथ हो, मिथोक्जी। स्मल, यो लार्ज हो नि, लार्जलाई के लेख्न पर्यो? यो बेन्जिन हो, मिथोक्जी बेन्जिन। हेर न, एल्कोक्जी एल्केन हो कि नै? स्मल अल्काइल ग्रुपलाई मिथोक्जी लेख, लार्जलाई बेन्जिन लेखिदेऊ। हेर न, यो मिथोक्जी भयो, यो ठुलो बेन्जिन भयो। भनिसकेपछि यसको नाम के भयो त? मिथोक्जी बेन्जिन भयो अथवा एनिसोल भयो। माथि अर्करी सिकाएको थिएँ मैले होइन, तल अर्करी सिकाएँ तिमीहरूलाई। ल।
एनिसोल लेख्न माथि अर्कै सिकाएको थिएँ नि। एनिसोल भन्ने याद गर्ने है, कस्तोलाई एनिसोल भनिन्छ याद गर्ने। कस्तोलाई एनिसोल भनिँदो रहेछ? Anisole is a ether or ester. Anisole भनेको इथर हो है, इथर। यहाँबाट थाहा हुनु पर्यो आरओआर। हेर न, आरओआर। अब सानो ग्रुपलाई के लेखिन्छ? यो मिथो भने यसलाई के लेख्न पर्यो? मिथोक्जी लेख्न पर्यो। यो ठुलो ग्रुपलाई एल्केन एन लेख्न पर्यो, बेन्जिन, बेन्जिन लेखियो होइन। अब यहाँ हेर त, अब यो इथो, यो बेन्जो, ठुलो ग्रुप हो नि, यो बेन्जिन भयो, यो इथोक्जी भयो। के भयो त? हेर त, यसको नाम के भयो त? इथोक्जी बेन्जिन भएन? इथोक्जी बेन्जिन, हेर त, इथोक्जी बेन्जिन, इथोक्जी बेन्जिन भएन? इथोक्जी बेन्जिनलाई अर्को नामले चिनिन्छ फेनिटोल है, फेनिटोल है, फेनिटोल नामले पनि चिनिन्छ है इथोक्जी बेन्जिनलाई। यहाँ हेर त, इथोक्जी बेन्जिनलाई के नामले चिनिन्छ? फेनिटोल नामले पनि चिनिन्छ है, फेनिटोल। इथोक्जी बेन्जिनलाई फेनिटोल पनि भनिन्छ है। यहाँ हेर, फेनिटोल, इथोक्जी बेन्जिनलाई फेनिटोल पनि भन्ने है। इथोक्जी बेन्जिनलाई के भन्ने हो? फेनिटोल पनि भन्ने है। यो नाम याद गर्ने है, एनिसोल नाम पनि याद गर्नु पर्यो, फेनिटोल नाम पनि याद गर्नु पर्यो। कमन नेम माथि टोलुइन पनि याद गर्नु पर्यो, एनिलिन पनि याद गर्नु पर्यो, बेन्जोइडको लागि भन्छ, फेनोलको लागि भन्छ, बेन्जल्डिहाइडको लागि भन्छ, अनि त्यसपछि बेन्जोइक एसिडको लागि भन्छ होइन। त्यो त थाहा भयो नि, एसिड पछि पछि तिमीहरूलाई दिमागमा कण्ठ हुन्छ के, त्यो याद गर्ने भनेको होइन, कन्सेप्ट छ नि सबैमा। हेर त, यो लेख्नु पनि त कन्सेप्टले नै लेखेको नि होइन, यत्तिकै लेखेको र यो पो याद गर भनेको छु कमन नेम। यो मिथोक्सी बेन्जिन भन्ने यत्तिकै लेखेको र होइन नि त। भनेको स्मल ग्रुपलाई के भन्नु पर्यो? स्मल ग्रुपलाई एल्कोक्सी लेख्ने हो, लार्ज ग्रुपलाई एल्केन लेख्ने हो। यो यसको एल्केन फर्म के हुन्छ? यसको एल्केन फर्म भनेको बेन्जिन हो, यसको एल्कोक्सी फर्म भनेको मिथोक्सी हो, होइन र भाइ? स्मल अल्काइल ग्रुपलाई एल्कोक्सी लेख्ने हो, यसको एल्कोक्सी फर्म भनेको मिथोक्सी हो। यसलाई के लेख्ने हो? ठुलो अल्काइल ग्रुपलाई एल्केन लेख्ने हो, यसको एल्केन फर्म भनेको बेन्जिन हो। अब यहाँ हेर, यो आर हो, यो ओ हो, यो आर हो। अब स्मल अल्काइल कुन लार्ज अल्काइल दुइटै एउटै छन् भनिसकेपछि एउटालाई एल्कोक्सी लेख्न पर्यो, एउटालाई एल्कोक्सी लेख्न पर्यो, एउटालाई एल्केन लेख्न पर्यो। यसको एल्कोक्सी भनेको एउटा फेनोक्सी हो, एल्कोक्सी फर्मलाई फेनोक्सी, एल्केन फर्म भनेको बेन्जिन हो, फेनोक्सी बेन्जिन होइन र भाइ? ल हेर न, यसको बेन्जिनको एल्कोक्सी फर्म भनेको के हुन्छ र? बेन्जिनको एल्कोक्सी फर्म भनेको फेनोक्सी हुँदैन। बेन्जिनलाई ब्रान्चमा फिनाइल लेखिन्न, बेन्जिनलाई ब्रान्चमा फिनाइल लेखिन्न। बेन्जिनको एल्कोक्सी, यसलाई एउटालाई एल्कोक्सी लेख्न पर्यो, बेन्जिनलाई एल्कोक्सीमा लेख्दा फेनोक्सी लेखिन्छ, एउटालाई एल्केन फर्ममा लेख्न पर्यो। अब बेन्जिनलाई एल्केन फर्ममा लेख्दा त बेन्जिन नै लेखिन्छ भनिसकेपछि यसको नाम फेनोक्सी बेन्जिन भयो, किनकि पहिला एल्कोक्सी लेख्ने अनि एल्केन लेख्न पर्छ, एल्कोक्सी एल्केन हो नि नाम, त्यही भएर फेनोक्सी बेन्जिन भयो क्या नाम। बुझ्यो कि नै? यसको नाम फेनोक्सी बेन्जिन भएको बुझ्यो कि नै? फेनोक्सी बेन्जिन भएको बुझ्यौ कि नै? ल हेर, अब IUPAC name of cyclic ether हेर त, साइक्लिक इथर, इथर है, यहाँ हामी इथरमै छौँ, साइक्लिक इथर, यहाँ हेर त इथर है, cyclic ether, IUPAC name of cyclic ether, साइकलवाला ether है। ल IUPAC name of cyclic ether, IUPAC name of cyclic ether ROR तर साइकलमा हेर न, साइक्लिक के साइक्लिकमा हेर न, ROR भयो तर साइकलमा, यसलाई के भनिन्छ? इपोक्सी पनि भन्न मिलिन्छ, अक्जाइरेन पनि है, दुइटै इपोक्सी र अक्जाइरेन फर्म दुइटैमा लेख्ने है। र यसको नाम लेख त, नेमिङ गर, नेमिङ गर्दा ओलाई नेमिङ नगर्ने है, अहिले ओलाई पनि नेमिङ गर्दा बताउँछु, 1 2 3 यसरी नेमिङ गर्न पनि सकिन्छ, त्यो एनदर मेथड हुन्छ। अहिले एउटा मेथड बताउँछु मैले, यसलाई 1 र 2 लेख है, यसलाई के लेख? 1 र 2 लेख, जस्तै यसरी लेख न, यसलाई 1 लेख, यसलाई 2 लेख। अब यसलाई कसरी नेमिङ गर्ने भनिसकेपछि यसको नाम के हुन्छ थाहा छ? 1, 2मा के छ त? इपोक्सी छ, इपोक्सी। अनि के छ त? वर्ड रुट के छ त? हेर न, 1 र 2मा इपोक्सी छैन, इपोक्सी हेर 1 र 2मा, 1 र 2मा इपोक्सी छ, इपोक्सी छ, यतिलाई इपोक्सी भनिन्छ के, इपोक्सी। ल हेर, 1 र 2मा छैन इपोक्सी, अनि मिथ इथ होइन, इथेन, इपोक्सी इथेन है, इपोक्सी के भयो? इथेन। यो 1 र 2 कमसेकम लो नम्बर दिने क्या, जस्तै यताबाट 1 2 3, 2 र 3मा इपोक्सी पऱ्यो नि त, यसरी गर्ने क्या, 1 2 3, 1 र 2मा इपोक्सी पऱ्यो नि त। हेर मैले यसलाई नम्बरिङ गरेको छैन है, अहिले यसलाई नम्बरिङ गरेर पनि सिकाउँछु नाम लेख्न। हेर अब यता नम्बरिङ गर त, यसलाई नम्बरिङ गर, यसलाई नम्बरिङ गर। यसलाई नम्बरिङ गर्दा एउटा भाइले नम्बरिङ गर्यो कसरी? 1, 2, 3। भाइ, 2 र 3 पर्यो के? 2 र 3मा इपोक्जी पर्यो। कमसे कम नम्बरमा इपोक्जी पार न त। कमसे कम नम्बरमा इपोक्जी पार्दा त 1, 2, 3 डिस्टर्ब भयो र लङ्गेस्ट चेन डिस्टर्ब भयो र यसरी जाँदा लङ्गेस्ट चेन डिस्टर्ब भयो र लङ्गेस्ट चेन डिस्टर्ब भएको छैन भने यसलाई 1 र 2 पार नि त, किन झन्झट गर्नु पर्यो? यसलाई 1 र 2 पार नि त लोएस्ट। यताबाट 1, यसलाई 1, 2, 3 किन पार्ने र 2 र 3मा? ल हेर त, लेख त यसको नाम। यसको नाम भाइले लेखिसक्यो, मलाई लागिसक्यो, भाइले लेखिसक्यो। के लेख्यो थाहा छ? 1 र 2मा इपोक्जी लेखिदियो, अनि के लेखियो थाहा छ? प्रोपेन लेखिदियो। यही त हो भाइ। साइक्लिक इथर जान्यौ त तिमीले? साइक्लिक इथरको नाम लेख्न जान्यौ त? साइक्लिक इथरको नाम लेख्न जान्यौ त? अब के चाहियो र तिमीलाई? यो लेख त फेरि, यो लेखिदेऊ त। ल, सर लाएर यो लेखिदेऊ त। 1 लेख्यो भाइले, यसलाई 2 लेख्यो, यसलाई 3 लेख्यो, 4 लेख्यो। के छ त भाइ? यताबाट गए पनि 2 र 3मै हो। 1, 2, 3, 2 र 3मै हो। यताबाट गए पनि 2 र 3मै हो। के चाहियो त? यही लेख। ल हेर, 2 र 3मै लेख। ल, भाइले लेखिहाल्यो दाइ, 2 3 इपोक्जी, 2 3 इपोक्जी अनि ब्युटेन। भाइ, साइक्लिक इथरको नाम जान्यौ तिमीले? साइक्लिक इथरको नाम लेख्न जान्यौ? ल ल, लेख, फेरि लेख। ल, फेरि लेख त। ल, इपोक्जीहरू प्रिफिक्स 1मा आउँछ है, प्रिफिक्स 1। ल हेर, ब्रोमो क्लोरो छ, यताबाट नम्बरिङ गर, 1, 2, जताबाट गरे पनि भयो, उताबाट गरे पनि 1 र 2मै पर्छ। अब यहाँ हेर, लेख्दा चाहिँ कसलाई लेख्ने पहिला सुरु? एउटा भाइले 1 2 इपोक्जी लेखिदियो, होइन के भाइ? इपोक्जी भनेको प्रिफिक्स 1 भनेर र मैले प्रिफिक्स 1 भनिसकेपछि प्रिफिक्स 2 पहिला आएन। प्रिफिक्स 2मा के आउँछ त? प्रिफिक्स 2 त दुईवटा छन् हामीसँग यहाँ। प्रिफिक्स 2 एउटा ब्रोमो छ, एउटा क्लोरो छ। कुन पहिला आयो? सी पहिला आएन त? लेख। ए, बी पहिला आएन, बी पहिला आएन। 1 ब्रोमो, 2 क्लोरो, बल्ल 1, 2 इपोक्जी लेख्न सक्यो के? 1, 2 इपोक्जी यति छोड्ने हो र? Meth ethane, prefix 2, prefix 1, word root, suffix 1 भ्याइयो त होइन? यही त हो नि। अब प्रिफिक्स 2 यहाँ थिएन, prefix 1, word root, suffix 1, त्यही त हो नि भाइ। ए, रुल बाहेक अरू गइएकै छैन क्या, रुलमै भएर भनिरहेको छु, रुल बाहेक अरू जान गइए छैन है, यति ख्याल गर्ने। ल, एनदर म्याटर भनेको यो काउन्ट गरेर है, 1 2 3, यसको नाम त अक्जाइरेन भइहाल्यो होइन, अक्जाइरेन भइहाल्यो। अब यहाँ हेर, जस्तै यो काउन्ट गर्न सक्यौ के, यो काउन्ट गर्न सक्यौ, जस्तै यो काउन्ट गर्दा चाहिँ के गर्न सक्यौ भनिसकेपछि 1 2 3, यता जान भएन है। जस्तै म 1 2 3 यता गएन, यता गए त यो इपोक्जी मिस भयो नि त। यहाँ हेर त, इपोक्जी अक्जाइरेनमा गइरहेको छौँ है, अक्जाइरेनमा 2 3। अब यो एउटा के भयो त, यो हाम्रो ब्रान्च भयो। अब हेर, प्रिफिक्स 2 लेख, प्रिफिक्स 2 हाम्रो के भयो, 2 मिथाइल भयो। प्रिफिक्स 2 के भयो, 2 मिथाइल भयो। 2 मिथाइल प्रिफिक्स 2 हो, 2 मिथाइल प्रिफिक्स 2 हो। अब हेर, यतिलाई मैले 1 2 3 नेमिङ गरेको छु, यसलाई अक्जाइरेन लेखिदिन सकेँ कि। यी मैले भनेको छु नि, यतिलाई अक्जाइरेन हुन्छ के। जस्तै यसलाई 1 2 3 यस्तो यसलाई नेमिङ गऱ्यौ नि, यसलाई जस्तै मैले 1 2 3 2 3 नेमिङ गरेँ नि, यसलाई अक्जाइरेन लेखिदिन पऱ्यो कि, यतिलाई अक्जाइरेन भन्ने के। अब हेर न, 1 2 3 यो अक्जाइरेन भइहाल्यो, 2मा के छ त, मिथाइल छ, अनि अक्जाइरेन लेखिदेऊ। ल हेर त, अब हेर त, 1 लेख, 2 लेख, 3 लेख, यताबाट गए पनि भयो, फेरि 1 2 3 एउटै हो है, तर यो जानु पर्यो गोलोमा है। ल अब हेर, 2 र 3मा के छ त, 2 3 डाइमिथाइल छ कि नै, डाइमिथाइल अक्जाइरेन भ्याइयो त। 2 र 3मा मिथाइल छ, मिथाइल छ, डाइमिथाइल, अनि यतिलाई त अक्जाइरेन भनिन्छ, माथि यतिलाई के भनिन्छ त, अक्जाइरेन भनिन्छ। भयो त काम तमाम। ल यो लेख त, यो लेख त, यो लेख त, कसरी लेख्छौ, 1 कताबाट गर्छौ, 2 3 जताबाट गरे पनि भयो है, 2 3 होइन, यताबाट गरे पनि 1 2 3।
क्लोरो ब्रोमो दुइटै प्रिफिक्स टू हो। ल, दुइटै प्रिफिक्स टू हो नि त। हेर न, 1 2 3 यो हो। हेर, 1 2 3 हो। हेर, यताबाट गर्दा यो टूमा यो ब्रोमो, हेर, ब्रोमो र क्लोरो। हेर, यताबाट गर्दा यो, हेर, 2 र 3मै परिरहेछ नि ब्रोमो क्लोरो होइन। यताबाट गर्दा पनि 1 2 3, यसलाई 2 मिलिरहेछ, यसलाई 3 मिलिरहेछ। भनिसकेपछि बी ब्रोमो बीबाट सुरु हुन्छ नि, प्रिफिक्स टू पनि त्यस्तो गर्ने हो क्या। प्रिफिक्स टू भनेको कमसेकम धेरै प्रिफिक्स टू आयो भने कमसेकम लिस्ट नम्बर दिन खोज्ने हो, लिस्ट नम्बर दिन खोज्ने हो। अब जस्तै लिस्ट नम्बर दिन खोज्दा खोज्दा पनि लिस्ट नम्बर कसलाई दिने त भन्नेमा आयो भने चाहिँ अल्फाबेटमा जान सक्छौ क्या तिमी है, अल्फाबेटमा जान सक्छौ, त्यो गर्न सक्छौ। माथि मैले बुझाइसकेको छु त्यो कन्डिसनहरू, माथि हामीले सबै गरिसकेछौँ है। माथि जुन यो लेक्चर बुझेनौ भने, जस्तै अहिले यहाँ अन्डरस्ट्यान्ड गरिरहेको छैनौ भने माथि हेर्न सक्छौ, माथिल्लो लेक्चर हेर्न सक्छौ। दुईवटा प्रिफिक्स टु मिक्स गरेर हेर त, डिफ्रेन्ट प्रिफिक्स टु मिक्स गरेर मैले बताइसकेको छु होइन। डिफ्रेन्ट प्रिफिक्स टूको कन्डिसन बताइसकेको छु। डिफ्रेन्ट प्रिफिक्स टूको कन्डिसन हेर, क्लोरो राखेको छु, क्लोरो मिथाइल राखेको छु होइन, दुईवटा हेलोजन हेलोजन राखेर बताइसकेको छु। फेरि हेलोजन हेलोजन राखेर पनि बताइसकेको छु। यहाँ हेर, यी क्लोरो ब्रोमो राखेर बताइसकेको छु। हेर, बुझ्यौ? 1 2 3 4, हेर, 1 2 3 4 3 र यो बताइसकेको छु नि मैले। हेर, बताइसकेको छु है, राम्रोसँग बताइसकेको छु है। हेर हेर, 1 2 3 4, यो कति 2 र 4मा आयो, 1 र 3मा आयो। हेर, बताइसकेको छु है मैले। 1 2 3 4 होइन, यो 2 र 4मा आइरहेछ, 1 2 3 4, 1 र 3मा आइरहेछ। यो मैले किन लेखिरहेको छु, मैले त्यो सबै तिमीलाई माथि बताइसकेँ है। ल ल, यसलाई के लेख्न पर्यो? 2 bromo 2 bromo 3 chloro oxirane, 2 bromo 3 chloro oxirane है। 2 ब्रोमो 3 क्लोरो अक्जाइरेन लेख्न सक्यो होइन। के लेख्न सक्यो अरे? 2 ब्रोमो 3 क्लोरो अक्जाइरेन है। 2 bromo 3 chloro oxirane, 2 bromo 3 chloro oxirane। ल, अब हामी केमा गयौँ? IUPAC name of ester, IUPAC name of esters है। इस्टरको आइपेक आइपिएसी नेममा है। आइपिएसी नेम कसको? इस्टरको आइपिएसी नेममा जान्छौ, इस्टरको आइपिएसी नेममा जान्छौ। के गर्ने? यसो गरौँ, इस्टर र होइन होइन, इस्टरको आइपिएसी नेम भयो, इस्टर र एमाइनको आइपिएसी नेम भयो, त्यसपछि लगभग भ्याइन्छ नै हाम्रो। कि क्वाड सेसनलाई राखिदिने? के गर्ने? अझ एउटा लेक्चर थप्ने आइपिएसीमा क्वाड सेसन गरेर त्यही गर्दा हुन्छ। इस्टर र एमाइनको सहित केही कुराहरू भन्न छ, त्यसपछि क्वाड सेसन त्यसैमा गरौँला। क्वाड सेसन पनि त्यही लिएर आउँछु होइन। आजको लेक्चरलाई यहीँ इन्ड गरिदेऊ है, आजको लेक्चरलाई यहीँ इन्ड गरिदेऊ। राम्रोसँग पढ। यो ब्रोमो र क्लोरोको केस हेर है, माथि ब्रोमो र क्लोरोको केस मैले पठाएको छु, पढाएको छु माथि। यहाँ कन्फ्युज भयो होला दाइ, ब्रोमोलाई दिने कि क्लोरोलाई? यहाँ हेर, माथि पढाएको छु क्या मैले, माथि पढाएको छु, हेर यहाँ हेर, माथि पढाएको छु है, माथि पढाएको छु। डिफ्रेन्ट प्रिफिक्स टूको केस पढाएको छु है, prefix to only, same prefix to, अनि डिफ्रेन्ट प्रिफिक्स टूको केस पढाएको छु। डिफ्रेन्ट प्रिफिक्स टूको केसमा मैले भनिरहेको छु तिमीलाई, यहाँ भनिरहेको छु है, यहाँ भनिरहेको छु क्लोरो ब्रोमो यो दुईवटा केस इम्पोर्टेन्ट भनेर भनिरहेको छु है। यो हेर्ने, ल राम्रोसँग पढ। अब यसपछि क्वाड सेसन आउनेवाला छ है, त्यसमा दुईवटा हल्का बचेछ, इस्टर र एमाइनको नेमिङ, त्यसपछि आइपिएससी फिनिस्ड है। आइपिएससी एउटा आउने हो क्वेसन खासमा, तर आइपिएससी नेमिङ चाहिँ हरेकमा इम्पोर्टेन्ट हुन्छ है, हरेक च्याप्टरमा तिमीलाई चाहिन्छ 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 एनी how है। यसलाई इग्नोर नगर्नु है। आइपिएससी इग्नोर गर्यो भने तिम्रो बेसिक कमजोर भयो भन्ने बुझ है। आइपिएससी लर्न हुनु पर्यो सबैलाई है, एकदम राम्रोसँग। ल ठिक छ, आजलाई यति गरौँ। अल the best, ल बाई। बाई।